On Air with RJ Sameer.
नमस्ते सबैलाई, अन एयर विथ आरजे समीरको अर्को जुन प्रकरणमा म स्वागत गर्न चाहन्छु। म समीर अनि मसित मेरा दुई मित्रहरू आरजे मोसेस अनि आरजे प्रताप पनि यहाँ हुनुहुन्छ। क्यामेरा पछाडिबाट मोसेसले यस्तो गर्दैछ, देख्न देखिँदैन तर पनि यस्तो गर्दैछ भनेर मैले भन्न चाहेँ। आज चाहिँ हाम्रो यो जुन चाहिँ स्टुडियोलाई एकदमै आफ्नो उपस्थितिले ग्रेस गर्नुभएको छ, भएकी छिन् भनौँ, अभिनेत्री, कहिलेकाहीँ गायिका अनि सोसल एक्टिभिस्ट पनि भन्न सक्छौँ हामी उहाँलाई, एक्ट्रेस, एक्टर नै भनौँ, सतिका सुब्बाज्यूलाई। सतिकाजी, स्वागत छ।
नमस्ते, thank you so much.
अनि कस्तो रह्यो त तपाईँको सोनादासम्मको यात्रा? किनकि हाम्रो घर अब निकै माथि छ है, मैले त कस्तो रह्यो थाहा छ, तर पनि हाम्रो अडियन्सेसहरूलाई थाहा छैन उकालो हिँडाइ।
पहाडकै मान्छे हुनु त गाउँ बस्तीमै हुर्की बढी भएको, तर बानी हराएछ मधेस बसेर कि अलि उकालो साह्रो पर्यो।
अलि साह्रो पर्यो।
साह्रो पर्यो।
ठिकै छ, केही छैन, हामीले धेरै बेर बिसायौँ होइन, अनि अब चाहिँ कुरा नै गरौँ न भनेर हामी बस्यौँ। हुन त मैले सतिकाजीलाई योभन्दा पहिले पनि सम्पर्क गरेको हो, योभन्दा पहिले हामीले रेडियोमा पनि तपाईँ मेरो त कुराहरू भइसकेको छ होइन, अनि तपाईँसँग काम गर्ने मौका चाहिँ पाएको छुइनँ, खुदा नखास्ता भविष्यमा त्यो मिल्ला है।
हजुर, झुर्नै आँटेन।
अनि वेल, अहिलेको कस्तो कामहरूतिर व्यस्त हुनुहुन्छ? किनकि सिलगढीमा बसाइ छ अहिले।
अहिले हजुर, अहिले पनि प्रोजेक्ट्सहरू गर्दैछु गर्नु चाहिँ, तर अब अलि धेरै कम्ती छानेर। अहिले भर्खरै एक हप्ता चाहिँ भयो म कोलकाताबाट आइपुगेको। SRFTI को प्रोजेक्ट एउटा थियो, सर्ट फिल्म, त्यही सकेर आएको, सकेर भन्दा अलिकति बाँकी छ अब।
ओके, Satyajit Ray
Satyajit Ray film and television institute.
television institute, okay, त्यो प्रोजेक्ट सकिएर आउनुभएको छ।
हजुर, 90% सक्यो, 10% चाहिँ तपाईँको यो अलिकति धुपीघारीमा गर्ने छ भनेपछि उनीहरू यतै आउँदैछ।
हिल्समै आउनुहुन्छ उहाँहरू होइन।
एक्सक्युज मी, हजुर,
ठिकै छ, तपाईँलाई बधाई छ त्यो प्रोजेक्टको लागि पनि। अनि SRFTIबाट अथवा उहाँहरूको प्रोजेक्टमा यताबाट धेरै कलाकारहरूले गरिरहनु भएको छ।
टिआई
साउट आउट टु मेरो भान्जी स्यारोन अनि हाम्रो भाइ रिवाज होइन, उहाँहरूले एकदमै राम्रो काम पनि गरिरहनु भएको छ।
रिवाज।
वेल, अब कुराकानी गर्छु, धेरै साथीहरूले तपाईँलाई चिन्नुहुन्छ जसले तपाईँलाई फलो गर्नुभएको छ, जुन चाहिँ पहाडको सङ्गीतलाई भनौँ, मैले म्युजिक भिडियोजको कुराहरू गरिरहेको छु, सङ्गीत अभियसली आइहाल्छ होइन, चलचित्रहरूलाई, सर्ट फिल्मसहरूलाई फलो गर्नुभएको छ भने सतिकाजीको यो राम्री अनुहारलाई तपाईँले पक्कै पनि देख्नुभएको छ है। अनि अब धेरै प्रोजेक्टहरू छ तपाईँको, सबै प्रोजेक्टहरूको कुरा नगरिकन अहिले पहिले चाहिँ के गर्छु भन्दाखेरि तपाईँको एक्टिङ त मैले देखेको छु, पर्फर्मेन्स मैले देखेको छु, अन्यले पनि देखेको होलान् भनेर भनिरहेको छु होइन। यसको फर्मल ट्रेनिङहरू लिनुभएको थियो, लिनुभएको छ कि अथवा त्यो सिक्दै सिक्दै आफै गरेको हो कि?
एक्ज्याक्ट ट्रेनिङ भनेर चाहिँ कुनै पनि इन्स्टिट्युट चाहिँ गरिएन, तर अब सिन्स प्यासन भएकोले गर्दाखेरि अलिअलि अलिअलि यताउति सानो सानो स्कुलमा पनि अब प्लेहरू के के गर्दै आएको। पछि आएर मैले अलिकति गाइडेन्स प्रताप सुब्बा सरले गर्नुभयो, जो बित्नु पनि भयो। उहाँपछि अब हाम्रै फिल्म डिरेक्टरहरू भास्कर प्रधान दादाहरू, जन दादाहरू, उनीहरूकोबाट अनि अलिकति सर्ट ड्युरेसनको लागि मैले मुम्बईमा एउटा वर्कसप चाहिँ गर्न पाएँ इर्शाद कमेल सरको। त्यो गरेर आएपछिदेखि चाहिँ छैन। अनि अहिले त अब रिसेन्ट प्रोजेक्टमा चाहिँ अब हाम्रो डिरेक्टर विकी राईले अलिकति गाइड गर्नुभयो।
हाम्रो शान्ति लिपस्टिक गोलाई होइन, उहाँको छ, अस्तिको एपिसोडमा पनि हामीले उहाँको विषयमा कुराकानी गरिरहेका थियौँ। उहाँको त्यो त्यति बेला हामीले भन्न सकेका थिएनौँ, तर अहिले चाहिँ ज्योति बिनाको उज्यालो अहिले ठिकै मुखमा आयो, त्यति बेला मैले बिर्सिरहेको थिएँ है, ज्योति बिनाको उज्यालो।
ज्योति बिनाको उज्यालो, यस,
अनि अर्को ज्यान मारा न के भन्ने पनि थियो नि होइन, त्यो बन्दुक पड्काएर होइन, त्यो भालु मार्छु भनेको, तर त्यो अर्कै कुरा गएको परिबन्ध जस्तो टाइपको खालके।
ज्यान मारा हो, हजुर
वेल यस, अनि जुन चाहिँ यो वर्कसपहरू गर्नुभयो तपाईँले, पहिलेको सतिका अनि आफ्टर वर्कसपको सतिकाको जुन पर्फर्मेन्समा त्यस्तो वर्कसपहरूले कतिको फरक पर्दो रहेछ जस्तो लाग्यो है?
पर्छ रहेछ, धेरै नै फरक पर्छ, किनभने सिकेको जस्तो हुँदैन। अब आफूले भनेको भुइँफुटुवा, हुन त म आफूलाई भुइँफुटुवा एक्टरै भन्छु है, आर्टिस्ट, आफै नै प्यासनले मात्रै जबरेर निस्केर बनिएको यतिको, तरै पनि अब यताउता गाइडेन्स हुँदा चाहिँ त्यो कतानिर लाउड हुँदैछ, जब्बरे हुन्छ लिम्बूहरू, यसरी नै निस्केको हुनु चाहिँ खासमा चाहिँ कि।
लिम्बू सुब्बाहरू जबरा हुन्छन् भन्छन् त्यसो पनि होइन?
तर गाइडेन्स हुँदाखेरि चाहिँ यहाँ अलिकति बेसी भयो, त्यहाँ अलिकति कम्ती हुँदैछ, यो त्यसले लाउड गर्दैछस् भन्ने खालकोहरू चाहिँ बुझिन्छ।
बुझिन्छ बुझिन्छ।
त्यसरी चाहिँ अब धेरै फरक पर्छ वर्कसप गर्दा चाहिँ। अनि वर्कसप पनि अब मैले चाहिँ सोच्थेँ वर्कसप भनेपछि चाहिँ एउटा कुनै एउटा स्क्रिप्टमा इनेक्ट गर्नु मात्रै होला भन्ने सोच्थेँ नि त पहिला, आफूले कहिल्यै नगरेको। गर्दै जाँदा दुई तिन ठाउँ गर्दै जाँदा त धेरै त्यसको पनि धेरैवटा उयो हुँदो रहेछ, फेजेसहरूमा स्टेप्सहरू हुँदो रहेछ, जहाँनिर अब तपाईँले भोइसमै काम गर्छ होइन, एक्सप्रेसन्समा काम गर्छ, बडी ल्याङ्ग्वेजमा काम गर्छ, थुप्रै थुप्रै वर्कसप्सहरू। अनि त्यो सब डिटेलिङहरूमा सिकाउनेहरू एक दुईजना पनि भेटेँ, जसले गर्दा मलाई अब धेरै हेल्प भयो भनौँ।
एउटा त एकदमै राम्रो रिलेसन भयो होला, फोन नम्बरहरू साटासाट भयो होला, पछि फ्युचर प्रोजेक्ट्सतिर त्यतैबाट कामहरू पनि भयो होला होइन, त्यो राम्रो पनि कुरा हो।
हजुर, त्यो तानिने। हजुर,
अर्को कुरा गर्न चाहे, जीवनको पहिलो तपाईँले गर्नुभएको म्युजिक भिडियो थियो, फिल्म थियो कि के थियो कि?
पहिलो त म्युजिक भिडियो,
थाहा छ कुन चाहिँ गर्नुभएको थियो?
सुरुको एकदम पहिलाको चाहिँ म्युजिक भिडियो जो चाहिँ होइन, चाइल्ड आर्टिस्ट गर्ने चाहिँ कुनै मौका पाइनँ, हाम्रो टाइममा त त्यस्तो थिएन नि त चाइल्ड आर्टिस्ट चलाउने भनेको।
चाइल्ड आर्टिस्ट त होइन होला? हजुर,
अन्त मैले फर्स्ट चाहिँ म्युजिक भिडियो गरेको पम्किन्सको, पछि त्यहीँबाट उहाँहरूले फिल्ममा लिनुभयो, Pumpkins band,
पम्किन्स ब्यान्डको है। yes, I guess Pumpkins ब्यान्डसँग मैले पनि एउटा इभेन्ट गरेको थियो होला, त्यो च्यारिटी इभेन्ट थियो। If I'm म रङ पनि हुनसक्छु, तर because I remember the name, दार्जिलिङको ब्यान्ड होइन?
दार्जिलिङ ब्यान्ड।
हजुर, एउटा च्यारिटी इभेन्ट मैले पनि गरेको थिएँ, राम्रो ब्यान्ड छ है। I think I remember the music video, गीत पनि मलाई थाहा छ होला, मैले हेरेको चाहिँ छु बाई the way, अहिले गीत चाहिँ त्यति थाहा भएन होइन। अनि त्यसपछि हाम्रो भास्कर सरहरूसँग पनि गर्नुभयो भन्दै हुनुहुन्थ्यो, भास्कर प्रधान,
भास्कर प्रधान दादाहरूसँग त हामी फिल्म गरेको भाग्यविधाता।
भाग्यविधाता। कस्तो रह्यो अनुभव अनि भाग्यविधाताको स्टोरीहरू कस्तो लाग्यो एज एन एक्टर अथवा त्यो कथासँग, त्यो चलचित्रसँग सम्बन्धित भएर हजुरलाई आफूलाई?
भाग्यविधातामा चाहिँ कथा चाहिँ अब भाग्यविधाताकै हो एक्चुली। लिडमा हाम्रो भास्कर प्रधान दादै हुनुहुन्छ। हाम्रो चाहिँ लभ स्टोरी छ है। एक्सपिरियन्स त अब म्युजिक भिडियोबाट फिल्मको एक्सपिरियन्स अब एकदमै फरक हो।
फरक
अनि काम गर्नु सिक्ने पनि पाएँ मौका, अनि अल्सो भास्कर प्रधान दादाहरूसँग काम गर्नु पाउँदा चाहिँ
मौका पाउनुभयो। यो चलचित्रमा भास्कर सरसँग है, हामीले म त सर सर नै भन्छु किनकि पहिले उहाँ यहाँ हाम्रो सेन्ट जेभियर्सको है सर, तपाईँहरूको टिचर हाम्रो प्रताप सर त्यहीँ पढ्नुभएको, उहाँहरूको टिचर हुनुहुन्थ्यो है। अनि उहाँको अपोजिट क्यारेक्टर एउटा कस्तो हिरो हिरोइनको रूपमा हुनुहुन्थ्यो कि तपाईँहरू कि?
हामी भास्कर प्रधान दादा चाहिँ भाग्यविधाता है लिड, उहाँले जो एउटा नानीलाई पालेर उसको फ्युचर बनाइदिएको थियो नि, उसको चाहिँ हजुर
उहाँको अपोजिटमा चाहिँ तपाईँ हुनुहुन्थ्यो। हाम्रो नर्देन भाइ सायद है, विकास, दुवैजनालाई फेरि साउट आउट टु हाम्रो विकास अनि नर्देन दुवैजनालाई।
एकजना नर्देन छ, एकजना विकास
I guess it was 2011-12 होला है, मिस्टर दार्जिलिङको इभेन्ट भइरहेको थियो हजुर।
पनि दुईजना विनर एन्ड अच्छा हजुर हजुर,
अनि त्यतिखेर म होस्ट थिएँ त्यति बेला, एमसी थिएँ त्यो इभेन्टको। अनि ब्याकग्राउन्डमा मैले एउटा त्यो के भन्छ त्यसलाई, एथनिक राउन्ड थियो है। अनि विकासले चाहिँ खुकुरीबारे मलाई सोध्दै थियो, दाइ खुकुरीको अलिकति भनिदिनुहोस् न भनेर।
ए सोधिहाल्यो भने के भनौँ।
अनि बाहिर गएर एकदमै राम्रो भनेको थियो उसले। अनि अहिले पनि I still remembers, अनि मलाई भेट्दाखेरि दा यस्तो यस्तो भन्दै भन्छ है। अनि नर्देन त हाम्रो पेदोङबाट हुनुहुन्छ होइन, उहाँले त्यो इभेन्ट जित्नुभएको थियो, एउटा बाइक जित्नुभएको थियो उहाँले है, त्यतिखेर बाइक पाउनुभएको थियो। उसको पहिले नै बाइक रहेछ, तर पछि
बाइकर हो नि त, हो त, एकदम
मुभीहरू गर्यो। अनि बिचमा त भाइ यो रोडिज न केमा पनि होइन जानुभएको,
गएको थियो हो त रोडिजमा। एकदमै ट्यालेन्टेड हो नि हाम्रो दुवैजना एक्टर्सहरू, गुड लुकिङ पनि।
गुड लुकिङ पनि छ हजुर।
तर उहाँले यो करियर फर्दर यसमा चाहिँ पर्स्यु गर्नु भएन, उनीहरूले आफ्नो आफ्नो बिजनेसमा ध्यान दिनुभयो। खासमा त त्यो पनि ठिकै रहेछ।
अहिले आउँछु हामी किन ठिक रहेछ भन्ने कुरा है।
त्यो अहिले आउँछ त्यसमा
वेल यस, अनि अहिले हालैको तपाईँको अलिकति आफूलाई लागेको कि यो प्रोजेक्टमा गरेर चाहिँ मलाई मान्छेले अझ चिन्नु थाल्यो, अथवा हुन्छ नि एउटा यो प्रोजेक्ट चाहिँ त्यस्तो भनेको जस्तो प्रोजेक्ट थियो है भन्ने, त्यो प्रोजेक्ट सायद फिनान्सियली रूपमा त्यो प्रोजेक्टले अथवा कम्ती हुनसक्छ अथवा कम्ती बजेटमा बनिएको हुनसक्छ, तर एज एन आर्टिस्ट यसमा चाहिँ मैले मेरो देखाउने मौका, किनकि हरेक रोलमा हामीले आफ्नो देखाउने त्यो मौका पाउँदैनौँ, कुन चाहिँ जस्तो लाग्छ तपाईँलाई रोल भनौँ न, लोभ लागेको रोल?
पाउँदैन। लोभ लागेको हुन त हजुर अरू प्रोजेक्ट पहिला अब चिन्ना जाना भन्ने त अगाडिबाट नै अब धेरै वर्ष भयो नि त फिल्म इन्डस्ट्री पसेको, तर लोभ लागेको यो प्रोजेक्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो भनेको चाहिँ मेरो लागि डेथ सर्टिफिकेटै हो, जसमा चाहिँ अब मैले सर्ट फिल्म हो तर मैले आफूलाई राम्रो पाराले देखाउन सकेँ जस्तो लाग्छ।
ओके।
अब I don't know म कुन चाहिँमा म पनि फेरि त्यही हो, मलाई विकी दाले भन्नुहुन्छ you are a director's actor भन्नुहुन्छ क्या, डाइरेक्टरले हराएको गर्ने। खासमा चाहिँ अब पारा पाराको एक्टर्स हुँदो रहेछ जो नेचुरली के पनि गर्नु सक्छ होइन। सायद अब मैले त्यो फ्रिडम पाएको छुइनँ कुनै पनि एउटा प्रोजेक्टमा, तर यो प्रोजेक्टमा चाहिँ विकी दाले डेथ सर्टिफिकेटमा जो चाहनु भएको थियो त्यस्तै गर्न सकेँ कि जस्तो पनि लाग्छ र चाहिँ मलाई चित्त बुझ्छ क्या। डेथ सर्टिफिकेट चाहिँ अहिलेसम्मको लोभ लागेको प्रोजेक्ट चाहिँ मेरो त्यही हो।
एकदमै नि। By the way, death certificate त कुनै फिल्म फेस्टिभलतिर गयो यो कि?
पठाउनु चाहिँ भएन, बट कुरा चाहिँ त्यस्तो थियो पहिला पठाउने भनेर, तर पठाउनु भएन।
अनि अहिले यो चाहिँ युट्युबमा अभाइलेबल छ
युट्युबमा यस्तै कुरा गर्न लागिरहेको थिएँ मैले। डेथ सर्टिफिकेट युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। सतिकाजीको लोभ लागेको अहिलेसम्मको उहाँले भन्नुभएको प्रोजेक्ट, उहाँको पर्फर्मेन्स पनि है राम्रो छ।
प्रोजेक्ट।
अनि मैले आधा मात्र हेरेको छु बाई the way है, त्यो आधा किन भन्दा पनि त्यो सायद नेटको के समस्याहरू थियो होला, अब गएर फेरि म हेर्नेछु है।
अच्छा
तपाईँहरूले पनि युट्युबमा गएर डेथ सर्टिफिकेट सर्ट फिल्म भनेर लेख्नुहुन्छ भने एप्रिल स्काइज प्रडक्सनको जुन चाहिँ युट्युब जुन चाहिँ उहाँहरूको च्यानल छ त्यसमा रहेको छ है।
हजुर, अप्रिल स्काइजको पेजमा छ, युट्युब पेजमा
उहाँसँग तपाईँले अर्को लिपस्टिक गोलाई पनि गर्नुभएको थियो है, त्यसको अनुभवहरू कस्तो रह्यो?
लिपस्टिक गोलाई।
लिपस्टिक गोलाईले त डेथ सर्टिफिकेटले पनि लिपस्टिक गोलाईले यो पछिल्लो समयमा एकदमै वाहवाही पनि बटुलेको थियो है।
हजुर, डेथ सर्टिफिकेट पछि मलाई लोभ लागेको फेरि यो हो लिपस्टिक गोलाई। लिपस्टिक गोलाई चाहिँ फेरि अर्को एक्सपिरियन्स छ। त्यसमा चाहिँ हाम्रो इलिगल बारहरू बजारमा अहिले अब हाम्रो त अब हामी समाजमा भइरहेको देखिरहेको त्यस्तो कुराहरू, चियापानी बेच्ने, एक त लिम्बुनी, अब अरू केही गर्न नसकेको पनि जिन्दगीमा त्यति त गर्न सक्थ्यो होला भन्ने जस्तो नि, मेरै लागि बनिएको रोल होला भन्ने जस्तो लिपस्टिक गोलाई चाहिँ त्यस्तो रोल छ। प्लस त्यसमा अरू धेरै आर्टिस्टहरू पनि हुनुहुन्छ, जहाँ हाम्रो सिक्किमको पदम है, अनि हाम्रो राजु हिमांशु सर, अनि केवल सुब्बा, राम्रो राम्रो एक्टर हुनुहुन्छ। यसमा चाहिँ कुनै एकजना लिड भन्ने छैन, चारजनाको आफ्नो आफ्नो कथाहरू छ। त्यसमा जो जोहरू हुनुहुन्छ थुप्रो हुनुहुन्छ। अनि यो फिल्मको फेरि आफ्नै रन टाइम I think 2 घन्टा अलिक छैन, कम्ती छ।
रन टाइम कति होला यो? पनि सर्ट फिल्मै हो कि? ए, भनेपछि यसलाई हामीले फिचर फिल्म नै भन्न सक्छौँ होइन?
फिचर फिल्म, फिचर लेन्थ।
हजुर। र यो त युट्युबमा आएको छैन सायद, यो आउँछ आउँदैन भन्ने कुरा त अहिले थाहा छैन, तर जसले चाहिँ हेर्न छुटाउनु भयो, लिपस्टिक गोलाको प्रिमियरहरू भएको थियो है।
हजुर, आएको छैन अब यो
म त्यति बेला पनि जान सकिनँ, मेरो बान्जीहरू जानुभएको थियो है।
है
तर इन फ्युचर यस हामी अवश्य पनि हेर्छौँ। र इनफ्याक्ट मलाई विकिदाले भन्नु पनि भएको थियो, तर केही कारणवश त्यो म जान सकिनँ भन्ने रहेको छ है। अनि त्यो त भयो। अब तपाईँको एक्टिङ अझै त्यो यात्रा जारी छ, सिक्ने क्रम पनि जारी छ है, व्यस्त पनि हुनुहुन्छ, घरि सिलगढी, घरि कहाँ, घरि कहाँ, घरि कहाँ, घरि कलकत्ता है, गर्मीमा काम गरिरहनु भएको छ, घुमिरहनु भएको छ।
कुदिरहेको।
अनि यो हुँदा हुँदा चाहिँ तपाईँले आफ्नो एउटा के भन्ने एउटा बिजनेस भनौँ कि एउटा भेन्चर भनौँ कि स्टार्ट गर्नुभएको थियो, because तपाईँले त्यतिखेर मलाई फोन गर्नुभएको थियो, समीरजी मैले एउटा कुरा स्टार्ट गर्दैछु, बिचतिर तपाईँलाई भन्छु भनेर, मचुङ्गाना है।
हजुर, मुचुङ्गा
अनि म त पहिले सोचेको थिएँ त्यो मुचुङ्गा बजाउने के तपाईँले अब मुचुङ्गा बेच्नुहुने रहेछ हाम्रो सतिकाले भनेको होइन रहेछ।
बजाउने मुचुङ्गा।
तपाईँले एउटा ब्रान्ड स्थापना गर्नु चाहिरहनु भएको थियो, त्यो बारे अलिकति भनिदिनुहोस्।
हजुर
त्यो छ कि छैन अहिले?
छ, तर अहिले अलिकै त्यति साह्रो एक्टिभ छैन भनौँ, इनएक्टिभ छ, किनभने म आफै बिजी भएँ।
एक्टिभ छैन,
फेरि वान म्यान होइन, वान म्यान उयो भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ हौ, कम्पनी सर्ट अफ भयो भने चाहिँ, किनभने मेरो टिम धेरै कम्ती, म नै अब एक्टिभली कुदिरहेको हुन्थेँ, तर म यो फिल्म र यता त्यता सुटिङ अनि के केहरूमा कुदी कुदाइ हुँदाखेरि चाहिँ यो फेरि स्ट्याग्नेन्ट भइहाल्ने।
पुरा पुरा नाफा भएर हो कि?
अनि अब चाहिँ मैले त एक्चुली अफिसियल अनाउन्समेन्ट गरिसकेको थिएँ, त्यसपछि चाहिँ म फुल फ्लेज्ड मुचुङ्गालाई ध्यान दिनु पऱ्यो भन्दै थिएँ, बट अगेन ठिकै छ, टाइम छ, राम्रो आएर म त्यो गर्न सकिनँ, तर टाइम छ, यसलाई म साइड बाई साइड चलाउन चाहन्छु।
राम्रो मौका आयो। होइन, एउटा एक्टर अथवा त्योप्रतिको लगाव, कलाप्रतिको कलाकारको लगाव त कहिले मर्दैन। यति हो, पहिले तपाईँ चुजी थिएन भने मेबी अब चुजी हुनुहुन्छ होइन, सेलेक्टेड मात्र गर्नुहुन्छ भनिरहेको छ।
अहिले भएँ, अहिले
यही मचुङ्गाको विषयमा म अस्ति सिल्भर लाइनिङ प्रडक्सनको हाम्रो शैलप अनि उनीहरूको मुभी पनि आइरहेको छ है। अनि इनफ्याक्ट अब यो अहिले जब रेकर्ड भइरहेको छ त्यतिखेर प्रिमियर भएको छैन उहाँहरूको मुभी, तर we don't know yet कि यो कहिले रिलिज हुन्छ हाम्रो यो पडकास्ट चाहिँ। तरै पनि हामीले उहाँहरूलाई फेरि पनि बधाई दिन्छौँ मायाको डोरीले टिमलाई होइन।
लगाइदिन्छु धेरै मायाको डोरीले।
तपाईँ पनि प्रिमियरमा सायद जानुहुन्छ है, म पनि जान्छु, फेरि हामी त्यहाँ भेट्नेछौँ।
हजुर, जान्छु।
तर मैले यो भन्न खोजेको चाहिँ अस्ति उहाँहरूसँग मैले कुराकानी के गरिरहेको थिएँ भन्दाखेरि चाहिँ अब कतिवटा इभेन्ट हामीले सँगै गऱ्यौँ, हामीले सिल्भर लाइनिङ प्रडक्सन, म पनि थिएँ एज एन एमसी होइन, तर कतिवटा पैसा नदिने अनि त्यो ठिकसँगले त्यो के भन्ने अब त्यो सम्बन्ध पनि बिग्रिने खालको भएको थियो।
बिग्रिने
तपाईँ र म पनि एउटा इभेन्टमा सँगै थियौँ है।
थियौँ।
In fact you are the one to contact me, अनि त्यसपछि हामी सँगै गएका थियौँ। अनि एकदमै आपत्तिजनक रूपमा नै भनिएको थियो, because हामी अब तपाईँ प्रोफेसनल म प्रोफेसनल होइन, मलाई त डिरेक्टली अब because it was a huge event होइन, एउटा ह्युज इभेन्ट थियो दार्जिलिङमा।
हजुर, इभेन्ट भेरी ह्युज, बजेट पनि त्यस्तै राम्रै बजेट हो।
तर when I was contacted by the organizers or whoever it was, lady हुनुहुन्थ्यो है, उहाँको नाम नलिउँ मैले, अनि मैले भन्दाखेरि म त इभेन्टको यति यति पो चार्ज गर्छु त भन्दाखेरि उहाँले भन्नुभयो, हामीसँग पैसा छैन, please do it for the love of Darjeeling भन्नुभयो।
Love of Darjeeling.
अनि मैले भने होइन गाह्रो पर्छ त्यो त भन्दाखेरि हुन्छ हामी आउनुहोस् न, तपाईँले भनेको जति नभए पनि अलिअलि मिलाउँछौँ भनेर भन्ने कुरा गर्नुभयो। त्यो that was a big loss for me because एउटा मोमेन्टो पाएँ अनि लिफामा हालेर दिनुभएको थियो। घर आउँदाखेरि त्यो लिफामा अब झन्डै गाडी भएर पनि नपुग्ने स्थिति थियो है।
Amount
तपाईँलाई पनि त्यसमा ठुलो लस भएको थियो?
त्यो हजुर, मलाई अप्ठ्यारो लाग्छ त्यो कुरा सम्झिँदा। अहिले आएर अझै क्लियरली बुझ्दैछु यस्तो यस्तो पनि भएको रहेछ भनेर। मैले तपाईँलाई सोध्नु चाहिँ सोधेँ, पाएँ भन्नुभयो, तर सायद तपाईँले पनि मलाई तपाईँले मलाई अप्ठ्यारो भएरै नभन्नु भएको होला है।
कति पाए चाहिँ भनेन, अप्ठ्यारो लागेर हो कि?
त्यो कार्यक्रममा मैले पनि बहुत गन्डागोल भएको छ, मैले पनि बहुतै लस झेल्नु बेहोर्नु पर्यो। आफूले नै डिजाइनरको लुगाहरू बिग्रेपछि धेरै समथिङ समथिङ के को मैले तिर्नु पनि तिरोतारो गर्नु पर्यो, गाह्रो भयो।
बेहोर्नु पर्यो, तपाईँले तिर्नु पर्यो।
यसरी नै लभ अफ दार्जिलिङको चक्करमा चाहिँ अब धेरै नै we love दार्जिलिङ भन्नु पर्दैन
होइन, we love Darjeeling नि। सतिकाले दार्जिलिङलाई माया गर्छ, म माया गर्छु, मोजेसले माया गर्छ, प्रतापले माया गर्छ, तर माया गर्नु एउटा भिन्न कुरा हो अनि आफ्नो पारिश्रमिक को हकमा
हुन्छ। माया भन्दै त्यो मान्छेले उयो गराउनु, एक्सप्लोइट गर्नु चाहिँ गलत कुरा हो।
एक्सप्लोइट हुनु भएन नि त। यस,
एक्सप्लोइट गर्नेहरू धेरैजना हुनुहुन्थ्यो त्यतिखेर। अब यत्रो ठुलो बजेट हो, मलाई थाहा छ समथिङ 60 लाख प्लसको, तर त्यतिमा अब हाम्रो श्रमिक पनि नदिने क्या।
ल्याक्सदेखि माथिको
मैले त श्रमिक त पाइनँ, छोडिदिउँ कुरा, त्यो उयो पनि तिरो तारो गर्नु पऱ्यो क्या, बेहोर्नु पऱ्यो।
उल्टा। In fact as far as I remember, किनकि त्यो इभेन्टको एमसी म थिएँ अनि मैले त्यहाँबाट हाम्रो स्पोन्सर्सहरू र हाम्रो वेल विशर्सहरूको मैले अनाउन्समेन्ट गरिरहनु पर्ने थियो है। त्यसमा पनि सायद मैले मचुङ्गाको नाम त्यहाँ देखिनँ अनि पोस्ट है
मैले चाहिँ त्यतिको लागि काम गरेको थिएँ एक्चुअली भन्नु भने। मैले चाहिँ मचुङ्गालाई इन्ट्रोड्युस गराउन चाहन्थेँ। म स्टार्टअप मेरो बिजनेस थियो है, त्यो इन्ट्रोडक्सनको लागि मात्रै मैले त्यो एन्टायर प्रोजेक्ट मैले free of cost without single penny गरेको गर्नु चाहिँ।
penny
तर the lady है, उहाँले I don't know, बेसी मैले बेसी खटेँ कि मैले आफ्नो बेसी लगाएँ कि उहाँलाई त्यो इन्सिक्योरिटी भयो कि होइन, मैले अटेन्सन पाउँदैछु त्यस्तो भयो कि के भयो पता नै के भयो, उहाँले त्यो नाम लगाउनै दिनु भएन।
मन परेन कि
एन्ड then म त्यति बेला चाहिँ दुईजना लेडी हुनुहुन्थ्यो होइन, अन्त त्यहाँ हाम्रो चौरस्ताको गोल्डन टिप्स नि चिया, त्यहाँनिर रुएँ क्या म। त्यसपछि चाहिँ अब त्यो मैले पनि त्यहाँदेखि चाहिँ होइन यिनीहरूले दिँदैन त के भयो त, मैले काम देखाउनु छ भनेर चाहिँ मैले थालेको।
एक्ज्याक्टली,
त्यसपछि चाहिँ that's how Muchunga आयो। अनि अहिले त मैले अब इभेन्ट्सहरू धेरै गरेँ पनि होइन
यस, त्यही we would want as अब तपाईँको वेल विसर त्यो मुचुङ्गा पनि अघि बढोस् होइन। नाम अनि तपाईँले किन स्टार्ट गर्नुभएको भन्ने त्यो छुट्टै उयो छ। I believe तपाईँले त्यो नाम अनि त्यो राख्नुभएको अहिलेको मोडर्न जुन हाम्रो फेसन छ त्यसमा आफ्नो कल्चरलाई कसरी हामीले अघि ल्याउन सक्छौँ भन्ने कुराहरू पनि रहेको छ।
कल्चरलाई।
अनि मैले तपाईँको विभिन्न ठाउँमा जब तपाईँले आफ्नो कल्चरलाई आफ्नो जातिलाई रिप्रेजेन्ट गरेर जानुभएको हुन्छ, आइभ सिन कि तपाईँले फुल एउटा अटायरमा जानुभएको हुन्छ होइन।
हजुर, सिरफुल
त्यो यहाँ के लाउँछ नि, के भन्छ, सिरफुलदेखि लिएर हरेक कुरा लगाएर तपाईँ जानुभएको हुन्छ। यो विषयमा एउटा कुरा आउँछु, I don't know whether you want to speak on this or not है, तर रिसेन्टली मिस इन्डियामा एउटा कन्ट्रोभर्सी भयो, डिकिला शेर्पा जो चाहिँ
डेक्ला शेर्पाले लेप्चाको।
लेप्चाको जुन चाहिँ उहाँहरूको जुन अटायर छ त्यसमाथि गर्नु भन्ने कुरा।
हजुर
अब यसमा मैले किन जोड्न चाहेँ भन्दाखेरि because I don't know अब के सोच्नु भएको थियो डिकिला शेर्पा अथवा उहाँको टिमले होइन, देखाउनु त अब एउटा कल्चरै देखाउनु खोज्नु भएको, तर त्यहाँ के मिलेन है। तपाईँलाई के लाग्छ यो कुरा एकदमै सेन्सिटिभ छ अनि यो सेन्सिटिभ हुँदा हुँदा एज अ मुचुङ्गाको फाउन्डर तपाईँ भएर चाहिँ अहिलेको जेनेरेसनलाई र हाम्रो कल्चरलाई फेसनमा हामीले ढाल्दाखेरि कतिको हामी सतर्क बस्नुपर्छ जस्तो लाग्छ?
बस्नुपर्छ, एकदम सतर्क बस्नुपर्छ। यसरी जो पाए त्यहीको कल्चरलाई योभन्दा अगाडि लिम्बूको सिरफुललाई लिएर पनि भएको थियो।
यस,
एकजना हाम्रो राम्रो उयो नै मोडल नै, फेरि उहाँलाई लगेर जाने पनि एकदम लिम्बू, खाँटी लिम्बू, उहाँले नै त्यो सानो भुल भएको थियो, उहाँले माफी पनि माग्नुभयो।
हो,
अनि त्यो हुँदाहुँदै देखिसक्दासम्म पनि फेरि पनि डिकिलाजीले होइन त्यो मिस इन्डियामा जानु हुँदाखेरि लेप्चाको कस्ट्युम लगाउनु भएको थियो। तर मलाई लाग्छ त्यो तरिका होइन त्यसरी देखाउनु लगाउने। आफ्नो आफ्नो कल्चर ट्रेडिसन भनेर हामीले प्रिजर्भ गर्नु चाहिरहेको बेला लगाउनुहोस्, तर ट्रेडिसन हाम्रो कल्चरल ड्रेस जो हो त्यसरी लगाउनुहोस्, एसेन्सलाई मार्नु भएन, जो छ त्यसरी लगाउनुहोस् है, कसैले पनि लाउनु मिल्छ, तर भन्नुहोस् कि फल्ना फल्नाको कल्चर हो, ट्रेडिसन हो, ठिक छ।
एसेन्सलाई मार्नु भएन नि त। हो, एकदमै।
तर त्यो मेरो मेखली पनि अब लिम्बूकै ड्रेसहरूलाई पनि स्कर्ट्स बनाएर लगाएकोहरू देखेको छु क्या धेरैजनाले, कसैले स्कर्ट्स लाउँछ, कसैले के बनाउँछ, अनि लिम्बू ड्रेस भनेर चाहिँ प्रेजेन्ट गर्छ।
अनि जसलाई थाहा छैन त्यो लिम्बू ड्रेस भनेर उनीहरूले रिमिक्स गरिदिन्छ, अनि त्यो त कन्फ्युजन भयो नि त।
रिमिक्स गरिदिन्छ भनौँ न।
जस्तै अब मैले पनि लिम्बू ड्रेसलाई फ्युजन गरेर लगाएँ, तर मैले प्रमोट पनि गर्न चाहेको थिएँ।
ओके।
जतिखेर अब ट्रेडिसनल वेयर्सहरूलाई त्यस्तो प्रायोरिटी दिन्थेन, आजभन्दा 7-8 वर्ष अगाडि त त्यस्तो लगाउँथेन नि त, कहिले कहिले यसो प्रोग्रामतिर लगाउने मात्रै।
दिएको थिएन।
मैले त्यति बेलादेखिकै पुस गर्न चाहिरहेको थिएँ, त्यति बेला म लाउँथेँ, तर लिम्बूको लुङ्गी जो छ त्यो लुङ्गी नै लगायो, त्यसलाई मैले कहिले स्कर्ट बनाएर लगाइनँ।
के भन्नु चाहिँ के भन्छ त्यसलाई?
एक्चुली लिम्बूको चाहिँ धेरैवटा ड्रेसेसहरू छ, साडी छ, लुङ्गी छ, मेखली छ है, एउटा उयो जस्तो टिबेटनहरूकै भएको मार्छ होला मलाई, मेरो आदाङमा हुनुहुन्छ सिक्किमको आदाङमा त्यस्तो भन्नु हुँदैन नि भन्ने चाहिँ जस्तै छ, मतलब अब सिम्पल ल्याङ्ग्वेजमा भन्नु भने बुझाउनुलाई, तर त्यो त्यसरी लगाउनुहोस् भन्छु क्या म।
ओके ओके। बुझाउनु पऱ्यो नि त मान्छेहरूलाई, बुझाउँदाखेरि चाहिँ हजुर।
अब तपाईँले त्यो लुङ्गीलाई मैले माथिबाट टी सर्टसँग लगाएँ फाइन, त्यो लुङ्गीलाई काटेर यतातिरबाट स्लेट बनाएर स्कर्ट चाहिँ नबनाइदिनु भन्ने नि। अब ट्रेडिसनल लुगाहरू छ,
त्यसै पनि हामी यस्तो एउटा एरामा बाँचिरहेको छौँ जहाँ चाहिँ it's very hard for us to preserve our culture है, ट्रेडिसन, भाषा पनि।
culture,
र जो जो जतिले राम्रो काम गरिरहेको छ उनीहरूले त गरिरहेको छ, तर त्यो काममा पनि यदि यस्तो कामहरू जुन अहिले रिमिक्सको कामहरू भयो भने चाहिँ बाधा पुग्छ भन्ने।
भाषा भयो, बाहिरको मान्छेले त कन्फ्युजै हुन्छ नि त, अच्छा लिम्बूको ड्रेस त यो पो रहेछ त भनेर उनीहरूले त्यसरी नै बुझ्छ नि त, अनि गलत सन्देश मेसेज जान्छ भनौँ न, त्यो चाहिँ नहोस्।
एक्ज्याक्टली हजुर। हो, जान्छ। इनफ्याक्ट यो लिम्बू ड्रेसमाथि मात्र होइन, विभिन्न धेरै छ होइन।
सबैमा टिबेटन ड्रेसेसमा है, कुचिनको कपडालाई पनि त जता पाए त्यतै लगाउने छ, हिजो आज ट्रेन्ड छ, अहिले त लेप्चालाई पनि त्यस्तो भइगयो। I think त्यस्तो चाहिँ हुनु हुँदैन, जसको ड्रेस जे हो जसरी छ त्यसरी लगाउनुहोस्, सबले लगाउनुहोस्, तर त्यसलाई फ्यासनको नाममा, मोडर्नाइजेसनको नाममा, this द्याटको नाममा चाहिँ उल्टापुल्टा नगर्नुहोस्।
होइन, मोडर्नाइजेसन हुनु, किनकि अहिले त आधुनिक पनि होइन, अत्याधुनिक भन्छ नि हामीले होइन, अत्याधुनिक भइसकेको छ र गर्नु राम्रो हो।
अत्याधुनिक
तर अर्कै कुरा आउँछ, जस्तै म्युजिकमा पनि हामीले त्यही कुरा गर्छौँ नि, रिमिक्स गर तर रिमेक गर, रिमिक्स गर, तर त्यसको ओरिजिनल मेलोडीलाई मारेर होइन।
मार्नु भएन।
त्यस्तो मार्ने गीतहरू त पुरै छ अब यहाँ मैले भनौँ भने, तर अहिले आर्टिस्टहरूको नाम नलिउ, बिचराहरू रिसाउलान् होइन। अनि अर्को कुरा चाहिँ जुन लिम्बू भाषा कुरा गरिरहेको छौँ, हाम्रो उपेन्द्र दाजुले कति राम्रोसँगले आफ्नो कल्चरलाई आफ्नो फिल्महरूतिर होइन उहाँले प्रस्तुत गरिरहनु भएको छ।
फिल्ममा ढालिराख्नु भएको छ,
उहाँसँग कुनै प्रोजेक्ट गर्नुभएको छ तपाईँले, गर्नुभएको छैन? Because मैले फेसबुक कतातिर तपाईँहरूको एउटा के देखेको जस्तो लाग्छ,
project चाहिँ गरिएन। यस्तो लिम्बू कार्यक्रमहरूमा चाहिँ भेटघाट हुन्छ हजुर मेरो, किनभने लिम्बू समुदायको हिजोआज कार्यक्रमहरू धेरै हुन्छ सिक्किमतिर, कालिम्पोङ।
भेट भएको है। मेरो अर्को चलचित्रको हिरोइन चाहिँ तिमी हो सतिका भन्नुभएको छैन नि?
भन्नुभएको छैन, म त आम्फू भन्छु है, दाजु भनेको नि त, आम्फू आम्फू भने आम्फू आम्फुई भन्छ।
अम्फू भनेको चाहिँ दाजु, अम्फू, अम्फू, आम्फू। हेर्नुहोस् कति राम्रो कुरा सिक्न पाइरहेको छौँ आज हामीले।
अन्त मैले चाहिँ आम्फू भन्छु र चाहिँ मलाई त्यसरी जिस्काउनुहुन्न, तर यतै हेरिदिउँ क्या हो, मार्छ नि मलाई उता भन्नुहुन्छ कि। अनि झुमा आन्ने, झुमा लिम्बू उहाँहरू पनि आइरहनुहुन्छ, उहाँहरूसँग टचमा चाहिँ छौँ, तर कुनै प्रोजेक्ट गर्ने मौका चाहिँ मिलेको छैन।
यस यस। तपाईँले मेरो विचारमा एउटा त्यस्तै के लिम्बू प्रोजेक्ट गर्नुभएको थियो है, was it a film or music video के थियो?
नेपालबाटै गरेको फिल्मै हो त्यो चाहिँ हजुर।
फिल्म है
त्यो चाहिँ त्यसमा चाहिँ नुमा फुङ
हजुर।
उहाँ त्यहाँ हुनुहुने सम्पूर्ण सम्पूर्ण आर्टिस्टहरू, मेकर्सहरू प्रायः प्रायः यसमा हुनुहुन्छ। एकजना हाम्रो नवीन सर छोडेर प्रायः प्रायः सबै यता हुनुहुन्छ।
सबैजना।
उहाँहरूकै पार्ट टू जस्तो जस्तै नै, एक्ज्याक्टली पार्ट टू त होइन, तर फ्रम the makers of या त फ्रम the artist भन्ने खालको एउटा प्रोजेक्ट छ सेमिफुङ। त्यो चाहिँ हाम्रो बबिन आङदेम्बे दादाले बनाउनु भएको नेपालकै प्रोजेक्ट हो।
So is it upcoming project कि?
एक्चुली यो नेपालमा चाहिँ रिलिज भयो रिसेन्टली, जनवरीमा हङकङतिर पनि लाग्यो, तर इन्डियापट्टि ल्याउनु पर्ने, खासमा इन्डियाबाट इन्भल्भ भनेको म मात्रै थिएँ।
ओके, हाम्रोतिर चाहिँ भएको छैन। ए ओके।
अनि उहाँले चाहिँ मलाई इन्डियापट्टि बहिनी बल गर्नुहोस् है भन्नुहुँदै थियो, तर त्यही हो अब अहिले त्यो सेमिफुङ निस्केको टाइममा चाहिँ फटाफट चारवटा फिल्म भयो कि, यस्तो चाप भयो, दुई दुई हप्ताको उसमा कुदी कुदाइ भयो, कोही त एक हप्तामै डेटहरू ठोकेर भयो।
ओके,
त्यसले गर्दाखेरि मैले सेमिफुङलाई यता ल्याउन सकिनँ, तर अब एकपल्ट चाहिँ फेरि सेमिफुङलाई यता लाउने चाहिँ मन छ।
कतिको गाह्रो पर्छ होला? Because यता भनेपछि त्यो प्रोजेक्टमा तपाईँ मात्र यताबाट हुनुहुन्छ, अनि अब त्यो टाउकोमा तपाईँको आउँछ है।
टाउकोमा भार छ।
Because मैले यो फेस गरेको छु, म एउटा चलचित्रको फिचर फिल्मको पार्ट थिएँ, it was a gospel movie है, यथार्थ the reality. अनि हामीले त्यही कम्युनिटी रिलिजहरू गरेको थियौँ
यथार्थ the reality भनेपछि हाम्रो उयो पनि हुनुहुन्छ नि,
सोलोमन सरको।
बिपानाजी, बिपाना थापाजी।
बिपाना थापा, हजुर। हजुर, अनि त्यो गरेका थियौँ हामीले। अनि त्यसमा के भयो भन्दाखेरि चाहिँ तपाईँको हामीले प्रिमियर त मजाले गऱ्यौँ ड्रिम थिएटरमा होइन, कालिम्पोङमा। त्यसपछि अब कम्युनिटी रिलिजहरू गर्नुपर्ने थियो। अनि हामी विभिन्न ठाउँबाट थियौँ, 73 जना आर्टिस्टहरू थियो टोटल जोड्यो भने है, अल फ्रेसर्स है। अनि त्यो कारणले गर्दाखेरि ठाउँ ठाउँमा गऱ्यो र मैले सोनादा खरसाङको जिम्मा लिएको थिएँ। अनि मेरो कन्ट्याक्ट पनि राम्रै थियो। तर के हुँदो रहेछ भन्दाखेरि at the end of the day तपाईँको कन्ट्याक्ट राम्रो भयो भने पनि ती कन्ट्याक्ट्सहरूले तपाईँलाई सन्तोषजनक रिप्लाई नदिँदाखेरि चाहिँ मैले अब डिरेक्टरलाई, उता प्रड्युसरलाई राम्रोसँगले अब त्यो मुख पनि नदेखाउन सक्ने अवस्थाहरू भएको थियो है। सो त्यस्तो रेस्पोन्सिबिलिटीहरू लिनु कतिको तयार हुनुहुन्छ यसको लागि?
अप्ठ्यारो पर्छ, गाह्रै छ। त्यही म तर पहिल्यैदेखिकै यता त्यता यता त्यता त्यता गर्दै भए पनि आफ्नो फिल्महरू चाहिँ पुस गरिरहेको भएर मलाई रेकमेन्डेसन पनि सायद त्यसले गर्दा पनि गर्नु भएको कि त्यो बानी राम्रो हो कि होइन है। त्यसै गरेर नै म त सक्दो रहेछु भनेर नै इभेन्ट म्यानेजमेन्ट स्टार्ट गर्नु खोजेको नि त मैले पनि।
यस।
त्यो एउटा क्वालिटी मैले त्यहाँ पनि देखेँ क्या, ठेलठाल पारेँ, मान्छे बोलाएँ, फोन गऱ्यो, दिँदैन
बोली बोली मिठो छ सबैलाई यसो बोलेरै।
बोल्नु म र त कति बेसी कुन दिन त बेसी बोलेर र हाँसेर यस्तो चल्नी दुख्ने क्या मेरो। अन्त किन पो दुख्यो भन्दा चाहिँ त्यो दिनभरि मैले फोन गरेर बेसी घुमाएको हुन्थेँ।
ओके।
अन्त चाहिँ सोचेँ आहा गर्नु चाहिँ सक्दो रहेछु भनेर नै मैले पनि त्यो इभेन्ट स्टार्ट गरेको। बट it's very difficult, किनभने अब अहिले चाहिँ कस्तो हुन्छ भने हाम्रोमा एक त कस्तो छ भने फिल्म पछि फिल्म, फिल्म पछि फिल्म रिलिज हुन्छ, एकजनाको रिलिज भयो त्यही सिजनमा सबको हुन्छ। अन्त मान्छेहरू पनि वाक्कै भएको हुन्छ, त्यहाँ गएर त्यहाँ गएर त्यहाँ गएर। त्यति बेला चाहिँ अब कस्तो चाहिँ फकाउनुपर्छ भने हजुर यस्तो यस्तो लागिरहेछ आउनुहोस् ल, अस्ति भर्खर गएर आएको नि हामी पनि भन्नुहुन्छ। अब त्यो भनेको मतलब अब हाम्रोमा आउँछ कि आउँदैन, त्यो फकाउनुमा पुरा टाइम लाग्छ क्या।
आउँदैन।
अनि यस्तो दुःखहरू चाहिँ धेरै भयो।
त्यो ट्यालेन्ट चाहिँ छ सतिकामा फकाउने।
त्यो ट्यालेन्ट चाहिँ अब इभेन्ट गराउने भनेपछि ट्यालेन्ट त्यतिको चाहिँ छ।
अनि त्यही भन्छु हामी, तपाईँको यो जुन चाहिँ प्रोजेक्ट जुन नेपाल र हङकङमा भइसकेको छ, नुमा के भन्नुभयो,
यो चाहिँ सेमिफुङ।
सेमिफुङ है, यदि हाम्रोतिर आएर तपाईँले त्यो तपाईँको टाउकोमा आयो भने हामीलाई पनि सम्झाउनु होला, हामी पनि सक्दो हेल्प गर्छौँ है प्रमोसनतिर, अन्य कामतिरको लागि पनि भनौँ।
हजुर हजुर,
यसो गरौँ, अब यहाँ हामीले देखिरहेका छौँ, तपाईँको हातमा पनि एक दुईवटा उठाइदिनुहोस् न त। यो चाहिँ मेरो अति प्रिय भाइ निमा रुम्बा हुनुहुन्छ यहाँ सोनादाबाट है, उहाँहरूकै प्रडक्ट हो, यो सोनादामा बनिएको हो।
ए अच्छा,
यो चाहिँ पाइन भिलेज प्रडक्ट्स सोनादाको स्वादिष्ट तितौरा है, विभिन्न लप्सीको अमिलो चमिलो केही छ है।
हजुर हजुर,
म चाहन्छु तपाईँले आज, हुन त मैले क्वेसन राख्ने गर्थेँ अरू बेला चाहिँ है, आज राख्दिनँ किनकि तपाईँले एन्सर लामो दिनुहुन्छ, लामो टङ्गिन्छ है। त्यही कारणले गर्दाखेरि जुनै पनि एउटा छानेर खाँदै बोलौँ न, तपाईँ चाहिँ खाँदै बोल्नुहोस्, म चाहिँ वेदर
हुन्छ। यो म एक्चुली यो पोडकास्टमा आउनुको कारण पनि यो हो। एउटा चाहिँ म आरजे समीरजीको फ्यान भोइसको होइन, मैले धेरै अगाडि पनि भनेको थिएँ, मेरो बहिनीहरू घरमा सबै फ्यानै हुनुहुन्छ।
तितौरै थियो है। आहा है, हजुर, आहा आहा।
अर्को चाहिँ तितौरा खानु पाउँछु भनेर आएको।
सो
अस्ति मैले हाम्रो उयोले आँखा चिम्लिँदै खाएको देखेको थिएँ नि त हाम्रो सिल्भर लाइनिङको भाइ।
हजुर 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 हजुर। सो कुनै पनि तितौरा लिन सक्नुहुन्छ तपाईँले। अनि म चाहिँ भन्छु big thank you to स्वादिष्ट तितौरा हाम्रो पाइन भिलेज प्रडक्टको निमा अनि उहाँको ग्रुपलाई thank you भाइ है। अनि जुनै पनि तपाईँ लिन सक्नुहुन्छ।
Thank you so much.
The water is right there है, अलिक पिरो लाग्यो के भयो भने पानी पनि खान सक्नुहुन्छ तपाईँले।
पिरो होइन अमिलो
मलाई पनि थुक आउँदैछ तर I'm just trying to resist क्या, त्यो अलिकति गला अवरुद्ध भएको जस्तो छ। म चाहिँ पानी मात्र पिउँछु, फेरि थुक कुटुक्क निलेको
त्यही
सुनिन्छ होला है।
यो त गुलियो गुलियो अमिलो होला।
सो यो चाहिँ सोनादाकै प्रडक्ट हो। अनि मैले अस्ति पनि भनिरहेको थिएँ, यो जुन चाहिँ फ्याक्ट्री छ त्यहाँ चाहिँ अल वुमेनहरूलाई उहाँले इम्प्लोइ गर्नुभएको छ है, जम्मैजना केटीहरू, हजुर सबै केटीहरूमा काम गर्ने जम्मै केटी हो त्यहाँनिर है।
अल वुमेन।
अनि उहाँहरूको कस्तो छ भन्दाखेरि दिनमा तपाईँले अब कति प्याकेट्सलाई प्रड्युस गर्नुभयो अनि त्यो अनुसारले पेहरू हुन्छ है। राम्रो काम गरिरहनु भएको छ अल ओभर, विशेष गरी हाम्रो ठाउँतिर चाहिँ उहाँहरूकै तितौराहरू जान्छ र बाहिरतिर पनि गइरहेको छ अहिले चाहिँ है।
ए अच्छा,
अनि यो एकदमै आज कसैले पनि तपाईँले ज्यादा त होइन दुई तिनवटा लान सक्नुहुन्छ।
कोसेली बोक्नु चाहिँ दामी हुने रहेछ होइन, I mean बाहिर पठाउनु है।
होइन राम्रो हुन्छ त्यो चाहिँ है।
हुन्छ।
अनि अर्को at the same time we have this, यो चाहिँ तपाईँलाई कहाँ देखाउनु भयो त्यहाँ, यो चाहिँ हाम्रो सोनादा टेलिकमबाट है, सोनादा टेलिकमबाट आएको छ। यो पनि गिफ्ट तपाईँलाई, किनकि लास्टमा दिन्थेँ मैले, कतिचोटि चाहिँ स्क्रिनमा दिनु बिर्सिँदो रहेछु है। हामीले ऱ्यापअप गरिसक्छौँ अनि लास्टमा दिन्छु, अनि उताबाट भाइले फेरि अब यसो उहाँहरूलाई पनि भनिदिनु पऱ्यो नि त है।
ए
यो चाहिँ सोनादा टेलिकमबाट तपाईँको लागि है।
हुन्छ, thank you so much. हुन्छ, thank you.
के छ, अलि भारी भारी छ?
घरमा गएर खोल्छु।
होइन होइन, you can open it, केही छैन, अहिले नै खोल्न सक्नुहुन्छ।
नो
लु छिटो प्लाक्लुक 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 खोलिदिनुहोस् लु।
अच्छा खोलौँ न त है, पाडक पारेर कस्तो
हजुर, त्यो कारणले गर्दा आज खोलिन्छ भनेर प्याकेजिङ पनि सजिलो गरिदिएको छ क्या तपाईँको।
सजिलो सजिलो।
तपाईँले प्राप्त गर्नुभएको छ। ल, तपाईँलाई चाहिएको चिज हुनुपर्ने हो, के रहेछ?
आइ हाई, थाहा पाउनु भयो कि थियो क्या पहिलाबाट?
होइन, मैले गरौँ भइरहेको थिएँ त्यो कारणले। ए, तपाईँलाई चाहिरहेको थियो है?
म त सोच्दै थिएँ बुक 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 एकदम।
के रहेछ यो?
यो त पावर ब्याङ्क हुनुपर्छ।
Power bank, okay.
Thank you so much Sonada Telecom.
Sonada Telecom
Thank you so much Sonada Telecom for this lovely gift है। मलाई एकदमै खाँचो पनि थियो, जरुरत थियो। म दुई दुईवटा फोन बोकेर डुलिरहेको हुन्छु, चार्जर बोकेर एकछिन चार्ज गरौँ एकछिन चार्ज गरौँ भनिरहेको हुन्छ। आज ठिकै पाएँ। Thank you so much
to Sonada Telecom है।
to Sonada Telecom.
ल, धन्यवाद दिन चाहन्छु, तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। अनि यस सोनादा टेलिकमलाई अनि हामी thank you भन्छौँ च्याट बक्स क्याफेलाई, अनि पाइन भिलेज प्रडक्ट्स हाम्रो सदस्य तितौरा उहाँहरूलाई पनि धन्यवाद भन्छौँ है।
Also thank you for Titaura.
अनि वेल, अब यस धन्यवादको क्रममा अघि बढौँ। जुन लिपस्टिक गोलाईहरू भयो, अनि लिपस्टिक गोलाई मात्र होइन, धेरै प्रोजेक्टहरू गर्नुभएको छ। हाम्रो कुरा त्यही आउँछ घुमेर है। आर्टिस्टलाई अब यस आफूले चाहेको जतिको पारिश्रमिक त सायदै पाउँछौँ हामीले, तपाईँ जति एक्सपिरियन्स भयो भने जे भए पनि हाम्रो अब त्यो खालकै छ, तर पनि सन्तोषजनक चाहिँ आयो कि आएन कि भन्न चाहनुहुन्छ कि चाहनुहुन्न कि आउँदैछ कि आउँछ होला कि भन्नेमा छ?
आउँछ होला, आउँछ होला कुनै दिन, कुनै समय, कुनै समय।
कुनै समय
अहिलेसम्म चाहिँ जसो तसो ठेलठालको चलिरहेछ है, तर अब प्रोजेक्ट्सहरू दुई तिनवटा राम्रो वाक्य लागिसक्यो त्यही
चलिरहेको छ, तर कहिलेसम्म भन्ने जस्तो लाग्दैन हजुरलाई ठेलठाल? because हामीले सतिकालाई नै यो फिल्डमा देखेको 11-12 वर्ष भइसकेको छ।
11 वर्ष 11 वर्ष भयो
अनि 11 वर्ष भएको त अब अहिले हाम्रो ठाउँमा त भेटरनै भन्नु पऱ्यो नि त।
हुन्छ।
अनि सतिका भेटरनले त अहिले अब कहिले हुने भन्ने कुरा गर्दैछन् भने त अपकमर्सहरूलाई त, अपकमिङ जो आर्टिस्टहरूलाई त झन् ए भन्ने लाग्छ जस्तो पनि लाग्छ नि होइन?
तर होइन, कुन कुन जग्गा म गलत गएको हुनसक्छ, किनभने आउँदोलाई पनि म त्यो हरेस खाऊ भन्न चाहन्न, हरेस नलागोस् उनीहरूलाई पनि है। म कुनै जग्गा म डाइरेक्सन मेरो गलत भयो होला, म कुन कुन ठाउँमा मैले मलाई लाग्छ अहिले मैले धेरैजनालाई त्यसो पनि भनिसकेँ। हाम्रो राहुल भाइलाई मैले त्यसो भनेको थिएँ क्या रिसेन्टली हामी कोलकाताको प्रोजेक्टमा भेट हुँदा, भाइ उसले ठिकै पनि गर्दैछ, उसले एकैचोटि नेपाल एकैचोटि मुम्बईतिर गर्दैछ क्या। अनि हामीले चाहिँ यहीँ इन्डस्ट्री बनाउने भनेर यतै अल्झिरह्यौँ नि त, तर हामीले पहिला बाहिरतिर गएर यताउति प्रोजेक्ट्सहरू गरेर आएर नाम बनाइसकेर ठाउँ बनाइसकेर हाम्रो एउटा पेमेन्टको पनि एउटा तोकिने जग्गा बनाइसकेपछि चाहिँ यहाँ आएर गर्नुपर्ने रहेछ जस्तो लाग्यो। म चाहिँ यहीँ बसिरहेँ, म जस्तो अरू पनि थुप्रै हुनुहुन्छ जसले यहीँ बसिरहेर गर्नुभयो। फेरि
तर do you think कि एउटा स्थान इन्डस्ट्री, हाम्रो त नेपाली फिल्मको इन्डस्ट्री भनेपछि नेपालै हो नि त, यदि त्यहाँ पनि नाम बसालेर आइसके पनि यदि त्यस्ता आर्टिस्टहरूले पनि के यहाँ पाइरहेका छन् त सन्तोषजनक भन्ने पनि लाग्दैन तपाईँलाई?
जस्तै हाम्रो जुन पाए त्यहीले चाहिँ जे पाए त्यहीतिर आँट गर्नुहुन्न यता चाहिँ, अब जो बाहिर नाम बनाएर आउनुहुनेलाई चाहिँ अप्रोच गर्ने आँट गर्नुहुन्न क्या त्यसरी।
अप्रोचै गर्दैन भन्ने पनि छ, आँट गर्नु हुँदैन। यस।
अहिले त आइदेऊ न हौ गरिदेऊ न भनेर हामीलाई चाहिँ धेरै हुनुहुन्छ नि त, ए यसले त गरिदिन्छ हौ भन्ने जस्तो लाग्छ होला है। फेरि हामीले पनि कतिजना अब मुख हेरेर है रिस्तेदारी हेरेर गर्ने गऱ्यौँ, त्यसरी चाहिँ नगरोस् भन्छु। अब आउनु जसले पनि अब फर्दर यही फिल्डमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ बाहिर गरेर आएपछि यतानिर गर्दा ठिक्क हुन्छ, उहाँले एउटा अप्ठ्यारो बाटो बनाइसकेको हुन्छ।
आफ्नो एउटा के बाटो बनाइसकेपछि।
यहाँ बसेर गर्छु भन्ने चाहिँ होइन।
तर फेरि यस्तो नि त, बाहिर गइसकेकोहरू त फेरि किन आउने भन्ने पनि छ नि त होइन, फर्केर भन्ने पनि छ।
हाम्रो पनि कथा छ नि त, थुप्रै कथाहरू छ, जस्तै लिपस्टिक गोलाई डेथ सर्टिफिकेटहरू जस्तो है, अरू पनि यहाँ हाम्रो जारहरू भयो, त्यस्तो पनि त कथाहरू छ थुप्रै।
हेर्नुभयो बाई the way जार
जार हेरेँ, जार दुईपल्ट हेरेँ, फुर्बा दादा दुईपल्ट हेरेँ।
हाम्रो फुर्बा दाजुको होइन? अनि यो धमिलो पहाड पनि आएको थियो, त्यो पनि हेर्नुभयो होला सायद है।
धमिलो पहाड, धमिलो पहाड हाम्रो कथा हो नि, धमिलो पहाडमा कति राम्रो कथा छ है। अब हुन त के के कुराहरू भएर सबै कथा जस्तो अथेन्टिक कथा देखाउन सकिएन, तर पनि हाम्रो जो कथा हो त्यो त हामीलाई थाहा छ नि त एक्चुली हाम्रो
हाम्रो धेरै कथाहरू मध्येको एउटा अंशको रूपमा चाहिँ लिन सक्छौँ हामीले होइन?
एकदम। अनि यस्तो कथाहरू हाम्रो छ, बाहिरबाट आएर चाहिँ हाम्रो यो यस्तो कथाहरू पनि हाम्रै आफ्नो स्टोरी चिया बगानकै मात्रै नहुन सक्ला, बस्तीकै हुन सक्ला, दुनियाँको बनाउने फिल्म मेकर्स त यहाँ जति छ, चाहिएको भनेको हामीलाई फिनान्स हो, पुन्जी हो, प्रड्युसर्स हो।
होइन, तर कसले चाहिँ बनाउने त्यो छ नि त फेरि फिनान्स।
अनि प्रड्युसर्सलाई हाम्रो कथा धेरै कुरा कनेक्टेड छ कि, यहाँनिर हाम्रो कथा मिडियामा, फिल्डमा, ठाउँमा देखिनुसम्मलाई चाहिँ कसैको सानो प्रोजेक्ट या कुनै पनि प्रोजेक्ट फिल्म लाग्छ, त्यसलाई पुस गर्नुपर्छ, ताकि त्यो पुस हुँदाखेरि प्रड्युसरलाई पुस हुन्छ।
हो।
मैले यो कुरा बार बार भनिरहेको छु कि प्रड्युसरलाई मार्नु हुँदैन। अब फिल्म प्रड्युसरले आँट गर्छ नि त, उसले भले उसले भयङ्कर प्रफिट हुन्छ भनेर नगरेको होला, तर लगानी त निस्कोस् न।
अनि पो आँट गर्छ नि त अर्को गर्ने हो। लगानी त एटलिस्ट हो।
उहाँको लगानी निस्क्यो भने पनि उहाँले अर्कोमा इन्भेस्ट गर्नुहुन्छ, तब पो आर्टिस्ट पनि हामी धेरै प्रोजेक्टहरू खेल्न सक्छौँ, नयाँ कथा आउँछ, बनाउनेले पनि, लेख्नेले, राइटरले, डिरेक्टरले सबले इन्ट्रेस्ट आँट गर्छ है। त्यसरी प्रड्युसरलाई चाहिँ मार्नु हुँदैन, प्रड्युसर चाहिँ निस्किनुपर्छ। प्रड्युसर छ भने त प्रोजेक्टै प्रोजेक्ट
हाम्रोतिर त यस्तो नि, कम्युनिटी रिलिज गरेर पनि यदि सपोर्ट छ भने त राम्रो गर्नु सक्छ नि होइन। कम्युनिटी रिलिज गर्दै गरौँ, किनकि हाम्रो सायद त्यो खालके तपाईँले भन्नुभएको जस्तो अहिले बजेटमा हामी पुगेका छैनौँ भन्ने कुराहरू रहेको छ। भविष्यमा हामीले होइन सेन्सर पास गराएर, इनफ्याक्ट भाग्य विधाता त तपाईँहरूको सेन्सर बोर्ड पास नै गरेर आएको हो।
गरेर आएको थियो।
अनि if I'm not रङ, यो त दुईचोटि एडिट भएको चलचित्र हो, पछि फेरि रिलिज भएको।
रिलिज भएको
मलाई कता कता थाहा छ, सायद हाम्रो मनुदीले गर्नुभएको जस्तो लागिरहेको छ है।
मन्नु दिदी, मन्नु थामी दिदीले गर्नुभएको। उहाँ पनि एकदम कडक नारीहरूमध्ये एक, प्रड्युस गर्छु फिल्म के होला होला जे होला होला भनेर गरिरहनु भएको थियो।
एक हुनुहुन्छ होइन। इभेन्टहरू पनि उहाँले धेरै गरिरहनुहुन्छ। इनफ्याक्ट कतिवटा इभेन्ट उहाँसँग गरेको छु मैले होइन। तर त्यही हो, तपाईँले भनेको जस्तै हामी गर्छौँ, तर प्रड्युसर चाहिँ त्यहाँ मर्छ, अनि प्रड्युसर मरेपछि त अर्को आँट गर्दै गर्नुहुन्न भन्ने कुरा रहेको छ।
आँट गर्नुहुन्न। त्यसरी पनि म फिल्मलाई पुस गर्छु क्या। अब म आफू खेलेको फिल्ममा म कुदिरहेको हुन्छु। मलाई खासमा त त्यो पिआरको यो सब गर्ने, मार्केटिङ, पोस्ट प्रडक्सनमा त मलाई त्यो कुनै न त मैले न पैसा छ, न पोस्ट दिएको छ, न मैले कुनै एग्रिमेन्ट गरेको थिएँ।
दरकार छैन, न पैसा छ न पोस्ट दिएको छ।
तर पनि मलाई लाग्छ कि हाम्रो फिल्मलाई चाहिँ पुस गर्नुपर्छ। हाम्रो मात्रै किन, म मेरो मात्रै होइन, अरूको पनि गर्छ। जस्तै विन्डो सिटहरू भयो फिल्म होइन, गएको फिल्महरू थुप्रै थुप्रै फिल्महरू आयो, गरेन।
विन्डो सिटमा तपाईँले गर्नु भएन, वर you approach कि अप्रोच भएन कि?
हामी अप्रोच भएन होला, किनभने डिरेक्टरजीसँग मेरो त्यस्तो चिना जाना पनि थिएन उहाँसँग।
मङ्गल भाइ, Because window सिटमा चाहिँ I was approach है।
ए
विन्डो सिटमा चाहिँ जुन चाहिँ एउटा, किनकि विन्डो सिट अब अहिले त्यो एन्थो के भन्छ, एन्थ्रोपोलोजी समथिङ के भन्दै हुनुहुन्थ्यो भाइले मलाई स्क्रिप्ट सुनाउँदाखेरि है। अनि एउटा स्टोरीमा चाहिँ जुन चाहिँ हाम्रो मेनका प्रधान हुनुहुन्छ, नेपालको एक्ट्रेस, उहाँसँग त्यो स्टोरीमा चाहिँ थिएँ म भन्नाले मलाई त्यसरी सुनाउनु भएको थियो है।
मेनका प्रधान हुनुहुन्छ। अच्छा,
अनि मेरो अपोजिटमा चाहिँ रिया भुजेलको रोल हुनुपर्ने थियो। अनि मैले ओके पनि भनिसकेको थिएँ है। अनि 2 दिन मात्र बाँकी थियो सुटको लागि, त्यतिखेर मेरो छुट्टीहरू मिलेन।
ए
अनि त्यतिखेर मैले भाइलाई ला भाइ मैले गर्नु नसक्ने भयो भन्दाखेरि भाइले पनि एकदमै विषद मानेको थियो है, ला दा अब कहाँबाट गर्नु भन्यो। तर जे होस् राम्रै भएछ त्यो, त्यसको लागि बधाई छ उहाँलाई।
थुप्रो फिल्महरू छ है त्यसरी आएको। हामी सबैलाई पुस गर्नुपर्छ। जसरी अब तपाईँ खेल्नु भएन त्यो प्रोजेक्ट, त्यो फिल्म तपाईँले अहिले यहाँ प्रमोट गरिराख्नु भएको छ होइन, हामी यसरी भए नि प्रमोट गर्ने हो नि त।
Yes, exactly.
अनि मलाई यो आउट अफ the topic भयो है, म I want everyone to know कि समीरजी चाहिँ, आरजे समीरजीले चाहिँ मेरो फर्स्ट फिल्म तिमी र म सायद रिलिज हुँदा बोलाउनु भएको हो नि। जतिखेर म मेरो चिनाजाना थिएन मान्छेहरूसँग, जतिखेर म मिडियामा त्यस्तो फेस थिएन, त्यति बेला चाहिँ अब तपाईँले मलाई प्रमोट गर्नुभएको हो क्या। त्यही भएर चाहिँ म तपाईँलाई चाहिँ कसरी चिन्छु भने, तपाईँ चाहिँ को हुनुहुन्छ भने सबले थाहा पाउनु पर्ने, तपाईँ चाहिँ हाम्रो आर्टिस्टहरूलाई पुस गर्ने मान्छे हुनुहुन्छ क्या।
वाह, कति राम्रो हजुर।
अनि त्यसको लागि हामी सबैले तपाईँलाई चाहिँ धन्यवाद दिनुपर्छ, तपाईँले हाम्रो लागि गरिराख्नु भएको छ। थुप्रै पोडकास्ट च्यानलहरू छ, थुप्रै थुप्रै इन्टरभ्यू गर्ने ठाउँहरू छ, थुप्रै थुप्रै च्यानलहरू छ है। तर तपाईँले चाहिँ हामी देखिएको छैनौँ भने पनि खोजेर पनि निकालेर ल्याएर यसरी चिनाउनुहुन्छ, बात गर्नुहुन्छ, पोडकास्टमा राख्नुहुन्छ है। त्यसको लागि चाहिँ अब अरू चाहिँ केही भन्न नसके पनि यति चाहिँ म भन्छु भनेर सम्झेर आएको थिएँ।
ल thank you हजुरलाई, धन्न बिर्सिनु भएन रहेछ है। अनि अघि तिनवटा भन्दै थिएँ, अब एउटा बढ्यो अझै, यो तितौरा, स्वादिष्ट तितौरा। अनि यस हाम्रो पनि खासमा हो भने जुन उद्देश्य थियो, अब मान्छेले सोच्छ नि युट्युबबाट थाक्का थाक पैसा आउँछ भन्ने, the reality is different है। हाम्रो अरूको थाहा छैन, हाम्रो रियालिटी is different. तर हामी जस्तै मेरा साथीहरू यहाँ आरजे मोसेस, आरजे प्रतापहरू हुनुहुन्छ, हामीले पनि त्यही सोच्यौँ। Because पोडकास्टतिर कस्तो हुन्छ भन्दाखेरि अन्यतिर मैले देखिरहेको छु, एन्ड म डिस्क्लेमर पनि दिउँ यहाँ है, अरू पोडकास्ट यस्तो यस्तो भन्न खोजेको होइन, तर देखिरहेका छौँ कि एकदमै स्थापित भएका अथवा टप उयोहरूलाई मात्र निम्तो भइरहेको हुन्छ। अनि हामी चाहिँ चाहन्छौँ कि हाम्रो आर्टिस्ट मात्र होइन नि, धेरै फिल्ड छन् नि होइन, त्यहाँबाट हामी सबैले ल्याउन सकौँ अनि हाम्रो कलाकारहरूलाई राख्न सकौँ भन्ने कुराहरू रहेको छ।
भइरहेछ।
वेल यस हाम्रो उद्देश्य त्यही थियो र तपाईँले बुझ्नुभएछ, यसको लागि मोजेस यसको लागि त अगाडि छ।
साउट आउट पनि हुनु पर्यो, क्ल्याप हुनु पर्यो, अपलड।
तिमी र म त बाई the way हाम्रो रेडियोमा है, रेडियो सोल्युसनमा धेरै बज्छ है मोजेस। त्यो गीत के छ, टाइटल छ तिमी र म जाने भए जाऊ अरू कुनै ठाउँ होइन, जहाँ कोही नहोस्, यस्तै छ होइन? यस, तिमी र म हाम्रोबाट बजिरहन्छ। त्यतिखेर आउनुभएको थियो, अहिले मलाई पनि याद आयो, धेरै वर्ष अघिको कुरो हो।
त्यति बेला त म त इन्डस्ट्रीमा त्यस्तो कहीँ कोही चिनाजाना थिएन।
हजुर।
त्यतिखेर तपाईँले मलाई इन्टरभ्यू लिनुभएको हो क्या, अनि सम्झिन्छु अहिले लगभग 11 वर्ष भयो होला।
तपाईँको अपोजिटमा को पो हुनुहुन्थ्यो तिमी र ममा?
तिमी र ममा Elvin Lepcha is a good actor, but he also I don't know कहाँ सिक्किममा त्यतै भाँसियो।
Elvin, yes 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 yes, अहिले हुनुहुन्न यो फिल्डमा। यस यस, I remember Elvin गान्तोकमा हुनुहुन्थ्यो है। एल्भिनलाई पछि मैले, मेरो एकजना बहिनी हुनुहुन्छ, त्यो बहिनीको थ्रु पनि एल्भिनसँग कन्ट्याक्ट भएको थियो।
हजुर हजुर, राहुल अहिले जो छ नि हाम्रो राहुल मुखियालाई हेर्दा ठ्याक्कै एल्भिन लेप्चा जस्तो लाग्न थालेछ मलाई क्या।
यस, गान्तोकतिर। हो, राहुल मुखिया हाम्रो यसमा पनि हुनुहुन्छ, सेप अफ मोमोमा पनि होइन, उहाँ आयो।
सेप अफ मोमोमा हुनुहुन्छ, अनि अहिले हामीले SRFTI प्रोजेक्टमा पनि छ।
यस, गर्दै हुनुहुन्छ।
हजुर, त्यसले मलाई राहुल र एल्भिन लेप्चा एउटै एउटै लाग्छ कि उनीहरू दुईजना एक्टिङ पनि उनीहरूको एउटै उयो खालके त्यो निख्रेको एक्टिङ खालि सटल खालके, एकदम सटल एक्टिङ, क्लिन है।
हो, लाउड होइन, सटल खालके मजाको। हजुर हजुर।
अनि उनीहरूको नेचर पनि त्यस्तै मैले अब भेट्दा बस्दा देखेको। अन्त राहुल लेप्चा, ए के अरे हाम्रो एल्भिन लेप्चाले छोडेर पनि राहुल चाहिँ आएछ भन्ने चाहिँ भयो।
राहुल त by the way, if I am not wrong, उहाँ मासकमको स्टुडेन्ट है, पास आउट हुनुहुन्छ सेन्ट जोसेफबाट, because त्यहाँ हाम्रो म्याडम हुनुहुन्छ स्मृति म्याम, उहाँको थ्रुबाट सायद मैले राहुललाई चिनेको जस्तो लाग्छ, because उहाँहरूले त्यो कलेज प्रोजेक्टबाट एउटा गर्नुभएको थियो सर्ट फिल्म, भाइले हेर्नु, मजाले पनि हेरेको छ, सङ्केत।
स्टुडेन्ट सेन्ट जोसेफ्स कलेज, स्मृति म्याम। सङ्केत एकदम चल्यो त्यो, एकदमै त्यो सबले मन पराएर पुरा त्यो मान्छेले मन पराउनु भएको हो नि।
यस, कस्तो राम्रो बनाएको छ सङ्केत है। हो, सङ्केत एकदमै त्यो राहुल भनेपछि मलाई, किनकि अस्ति चाहिँ मैले जब हाम्रो त्रिवेणी आउनुभएको थियो है, त्रिवेणी राई आउनुभएको थियो, त्यतिखेर चाहिँ राहुल त भन्नुभयो, अनि मैले आफैले चलचित्र हेरेको थिइनँ, अनि त्यो ट्रेलरमा त्यति देखाइएको छैन र मैले त्यति चिन्न सकेको थिइनँ। अनि पछि राहुल राहुल, अरे पछि हेर्दाखेरि चाहिँ अरे यो त चिनेको जस्तो लाग्छ भन्दा अहिले तपाईँसँग आउँदाखेरि चाहिँ कुराकानी भयो र बिग साउट आउट टु फेरि हाम्रो राहुल पनि है।
राहुल is doing good, मुम्बईमा पनि राम्रो गर्दैछ अनि नेपालमा पनि राम्रो गर्दो रहेछ उसले,
कति राम्रो। तर यति हो हाम्रो कलाकारहरू, यो राहुलजीलाई पनि अनि अन्यलाई पनि, कि मुम्बईतिर गर्छौँ हामीले, अन्य ठाउँमा गर्छौँ, तर सिकेका कुराहरूलाई चाहिँ फेरि हाम्रै ठाउँमा ल्याउनुपर्छ अनि हामीले सिकेका कुराहरूलाई अन्यलाई सिकाउनुपर्छ भन्ने हो।
ल्याउनुपर्छ।
हामी पनि के गर्छौँ भन्दाखेरि, because हामी पनि न्यु छौँ नि यो लाइट्सहरू, यो क्यामेराहरूलाई लिएर होइन, हामी त रेडियो पछाडि नमस्कार तपाईँ सुन्दै हुनुहुन्छ भन्ने बानी भएको मान्छेहरू है, तर हामीलाई थाहा थिएन पहिले पहिले अझ मिस्टेक गऱ्यो होला। आस्ते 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 गर्दै हामी जस्तै पल्लवी आएको थियो, पल्लवीबाट भाइ लाइट कस्तो पोजिसनिङ गर्नुपर्ने होइन, अनि त्यो भाइले हामीलाई कलरको विषयमा भन्दै हुनुहुन्थ्यो। सो त्यसरी पनि हामीले, किनकि सिक्नु त हामी ठुलो सानो भन्ने होइन नि त, मैले सतिकाजीबाट कति सिक्न सक्छु, मैले पल्लवीबाट कति सिक्न सक्छु, मभन्दा फुच्चे छ अरे 14 वर्षको उसबाटै कति सिक्न सक्छु होइन। सो त्यो सिक्ने क्रमहरू रहिरहन्छ। छोडपत्र भन्ने पनि एउटा प्रोजेक्ट रहेको थियो है, यो मैले आफैले अहिले पनि हेर्न त सकिरहेको छुइनँ है, यो के छ कसो छ
हजुर, अहिलेसम्ममा आरजे समीरजीले है डेथ सर्टिफिकेट पनि हेर्नु भएको छैन भन्नुभयो, लिपस्टिक गोलाई पनि हेर्नु भएको छैन भन्नुभयो, अब छोडपत्र पनि हेर्नु भएको छैन, सेमी फुङ्ते हेर्नै भएको छैन, तिमी र म पनि कुनै डाउट लाग्दैछ है, भाग्यविधाता पनि डाउट लाग्दैछ।
कुनै पनि हेरेको छैन रहेछ। होइन, भाग्यविधाता त हेरेको छु मैले। हजुर,
अच्छा धन्न रहेछ। म त होइन के हेरेर चाहिँ मलाई यहाँनिर कहाँ चाहिँ देख्नुभयो मेरो एक्टिङ र चाहिँ मलाई यहाँ पोडकास्टमा निम्ताउनु भयो भन्न आँटेको थिएँ।
गीत चाहिँ होइन होइन, मैले देख्नु त देखिरहेको है। कस्तो हुन्छ भन्दाखेरि कति राम्रो कुरा गर्नुभयो तपाईँले। अब अहिले यस्तो हुन्छ नि, मान्छेले ए सपोर्ट गर्नुपर्छ सपोर्ट गर्नुपर्छ त भन्छौँ, तर यो आफैले त हेर्दैन। हेर्नु पनि सपोर्ट हो, तर यदि म केही कारणवश हेर्न सकेन भने पछाडिबाट पनि सपोर्ट गरिरहेको भन्ने हुन्छ है।
सपोर्ट छ। त मैले यही सन्दर्भमा यही लाइनमा म एउटा थप्छु के भन्दा चाहिँ मलाई दुःख मन लागेको चाहिँ आर्टिस्ट फिल्म लाग्छ है, अनि फिल्म हेर्न आउनु पाउनु भएन, तर मलाई धेरैजना छ जसले अनभलपमा उयो हालेर पठाइदिनु भयो, तर त्यो कहाँ जान्छ?
है,
त्यो प्रडक्सनमा जान्छ।
यस।
हामीले गरेको मेहनत, हाम्रो गरेको एक्टिङ त त्यहाँनिर त्यसको त केही फाइदा भएन, त्यो पनि त हेरिदिनु पर्यो भन्ने लाग्छ क्या मलाई।
धेरैचोटि पैसामा मात्र नभए पनि जस्तै उहाँले गरेको कामको सराहना गर्ने, म यो पनि भन्न चाहन्छु आज हुन त यो समीरले के कुरा गर्यो भनेर हाम्रो दर्शकहरूले भन्नुहुन्छ होला, तपाईँले पनि एकछिन सोच्नुहुन्छ होला, तर भन्न खोजेको चाहिँ हाम्रोहरू हुँदा नै हामीले हाम्रोहरूलाई माथि ल्याउने हो भन्ने कस्तो भन्न खोजेको चाहिँ हाम्रोमा जर्नलिस्टहरू छ, कलम राइटर्सहरू छ होइन। जस्तै सतिकाजीको विषयमा, because त्यसै होइन है, सतिकाजीले गर्नुभएको छ नि त काम हावामा। जस्तै सतिकाजी चाहिँ केही पनि होइन अरे, गाउँमा त्यसै लकर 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 हिँड्ने हो भने चाहिँ उहाँलाई बोलाएर बिच्चाको कुरा लेखेर पब्लिस गर भनेको होइन। तर she has done some work जो चाहिँ राम्रो काम गर्नुभएको छ उहाँले होइन। हुनसक्छ कतिजना तपाईँहरू एकदमै क्रिटिक खालके हुनुहुन्छ होला, अलिकति आलोचना पनि गरिदिनुहोस् होइन, तर लेख्नुहोस् न, लेख्नुहोस्, पब्लिस गर्नुहोस्, तपाईँले आफ्नो पोडकास्टतिर बोलाउनुहोस्, तपाईँले आफ्नो कति त चर्काचर्की खालके पनि हुन्छ नि।
लेख्नुहोस् भन्छ।
अब पोडकास्टमा भन्छन् समीरले एकदमै डिप गएन भन्छ कतिवटा कुरा, जस्तै मैले पोलिटिकललाई पनि बोलाएको थिएँ होइन, तर भित्री धेरै भित्री चाहिँ हामी पसेनौँ।
खोदा लागि भएन।
किन भन्दाखेरि पोडकास्ट चाहिँ त्यो त्यो प्लेटफर्म होइन हामी त्यसरी पस्न खालके, त्यसको लागि जर्नलिस्टहरू छन्, हामीले अर्कै प्रकारले गर्नुपर्छ भन्ने रहेको छ। यस मैले भन्न खोजेको धेरै प्लेटफर्म्सहरू छन्, विभिन्न प्लेटफर्म्समा हाम्रै मान्छेहरूलाई बोलाएर जसले गर्नुभएको छैन, गिभ देम the platform, बोल्नुहोस्, उनीहरूको विषयमा भन्नुहोस् भन्ने चाहिँ मेरो विचार हो। यस, किन भन्दाखेरि सन्डे चाहिँ म प्रायः भ्याउँदिनँ है, सन्डे चर्च जानुपर्ने हुन्छ, सन्डे एक दिन छुट्टी हुन्छ है, धेरै कुराहरू भ्याउनुहुन्छ र प्रायः जस्तो प्रिमियर्सहरू कि त सन्डे हुन्छ है, सन्डे नै।
सन्डे हुन्छ, सन्डे नै हुन्छ
त्यो कारणले गर्दाखेरि अब म सबै भ्याएन भने पनि एउटा जाइदिन्छु। जस्तै अब सन्डे हाम्रो मायाको डोरीले छ, त्यहाँ जानै पर्ने हुन्छ है, त्यो गएर आएर म अन्य कुराहरू भ्याउनु पर्ने हुन्छ।
मायाको डोरीले
सो फेरि पनि भन्न चाहन्छु, मायाको डोरीले त अस्ति भइसक्यो होला, अब कहिले यो जुन चाहिँ
जबसम्म रिलिज हुन्छ।
रिलिज भयो हाम्रो पोडकास्ट है, तर पनि हामीले कुरा चाहिँ गरिरहेका छौँ। छोडपत्र आउँदै थियो, तपाईँले फेरि हेरेन भन्ने कुरामा लानुभयो है।
अच्छा, छोडपत्रको कुरामा है, छोडपत्र चाहिँ कैलाश राई सरको प्रोजेक्ट हो। छोडपत्र चाहिँ अलिकति अलगै छ, किनभने मैले अगाडिको फिल्महरूमा चाहिँ स्ट्रङ वुमेनहरू गर्दै आएको, छोडपत्रमा चाहिँ विक वुमेन देखाएको छ क्या। तर विक वुमेनको रोल चाहिँ किन बहिनी तपाईँले अर्कै गर्नुभयो त भन्नुभयो क्या धेरैजना रिपोर्टर्सहरूले सोध्नु हुँदाखेरि, रिभ्यू लिनु हुँदाखेरि। अनि मैले भने छोडपत्रको कथा चाहिँ मायाको कथा छ क्या, मायाको लागि त हार्न मिल्छ नि त, मायाको लागि त विक हुन मिल्छ नि त। अनि छोडपत्रको कथै मायाको कथा हो। एउटा मायाको लागि बुढाबुढी छुट्टिँदै गरेको पनि दुवैपट्टिको कोसिसले गर्दाखेरि यो रिलेसन अघि बढेको छ। त्यसले गर्दाखेरि छोडपत्र भन्दा पनि धेरै त यो मेलपत्र जस्तो भएको छ। त्यसले गर्दा छोडपत्र is a story जुन चाहिँ भर्खरै भर्खरै रिलिज भएको थियो, रिलिज भन्दा पनि प्रिमियर भयो, अब फेरि एक दुईवटा कम्युनिटी रिलिज हुन्छ होला, तर त्यति बेला चाहिँ हेर्नुपर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ।
त्यति बेला चाहिँ हेरिन्छ कि? ल हामी अब अहिले बाचा त गर्न सक्दैनौँ, तर पनि हामी प्रयास चाहिँ गर्छौँ है। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो यो विक क्यारेक्टर भन्ने, यसमा आउन खोजेँ म। मैले त्रिवेणीजी आउनुभएको थियो, सेप अफ मोमोका लेखक तथा निर्देशक है। सेप अफ मोमो अहिले विभिन्न ठाउँमा प्रदर्शन पनि भइरहेको छ।
त्रिवेणी हामी चाहिँ फेरि ब्याचमेट हो नि, she is a good friend of mine.
ब्याचमेट है, okay,
अनि अहिले त she is a wonderful film maker,
एकदमै। अनि कहाँ कुरामा आयो भन्दाखेरि because उहाँले आफ्नो जुन कुरा राख्नमा उहाँ लाउड हुनुहुन्छ, मतलब निडर भनौँ है, अनि उहाँ आफैले भन्नुहुन्छ कि I'm a feminist भनेर मजाले भन्नुहुन्छ।
feminist
अनि त्यो कुराहरू हामीले उहाँको काममा देख्छौँ पनि होइन। उहाँको चलचित्रमा अथवा उहाँको काममा हामीले एउटी के भन्ने एउटा फिमेललाई है त्यो स्ट्रङ क्यारेक्टरमा देखिरहेका छौँ।
फिमेललाई हो।
इभन पितृसत्तालाई एउटा के भन्ने एउटा फाइट गर्ने खालके कुराहरू पनि देखिरहेका छौँ होइन। तर त्यो हुँदा हुँदा पनि इभन नेपालको सन्दर्भमा पनि र हाम्रो सन्दर्भमा पनि समग्र नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरिरहेको छु मैले, एकछिन हाम्रोलाई पनि इन्डस्ट्री भन्ने हो भने चाहिँ है, अनि
हो, इन्डस्ट्री हो, यसकै लागि यत्रो मरिमेटेको भन्नु पऱ्यो नि।
गरिरहेका छौँ। ओके, सो हो भने चाहिँ किन चाहिँ फिल्म अहिले पनि यत्तिका यो के अरे नारीवादी स्वरहरू उकालिरहँदा पनि अहिलेसम्म पनि किन चाहिँ नारी पात्र नै एउटा स्ट्रङ पात्र भएको, नारी पात्र नै हिरो भएको क्यारेक्टर्सहरू भएको चलचित्रहरू त्यति माथि रूपमा हामीले देख्न सकेका छैनौँ, किन जस्तो लाग्छ?
खै मेनले नबनाइदिएर होला, मेन फिल्म मेकर्स मात्रै धेरै थियो नि त, फिमेल अलिक कम्ती आउँदैछ। मेल फिल्म मेकर्सहरूले चाहिँ खालि लभ स्टोरी मात्रै बनाउँछ जस्तो लाग्छ, लभ ट्राइङ्गल हेर्ने, खै अलरेडी लेखिएकै कथाहरूमा बनाउनु जोड दिनुहुन्छ, तर फेमिनिस्टहरू चाहिँ फिल्म मेकर्स कम छ नि त। जस्तै अब फिल्म मेकर्समा फिमेलहरूमा त मैले त्रिवेणी देखेको हो सिक्किमबाट। अहिले मेरो नियारा तामलिङ उसले पनि बनाउनु हुँदैछ है, मन्दिरा दिदीहरू हुनुहुन्थ्यो। तर फिल्म नै कम बनाउनु भयो नेपालमै पनि सायद।
होइन, नेपालकै सन्दर्भमा पनि भनेको नि मैले समग्र रूपमा, जस्तै रेखा थापाजीले एक दुईवटा गर्नुभएको थियो है,
उसले त, रेखा थापाजीले त एकदमै वुमेनको क्यारेक्टरहरू स्ट्रङ खालके नै बनाउनु पनि हुन्छ, खेल्नु पनि हुन्छ नि, त्यस्तो चाहिँ यता।
स्ट्रङ क्यारेक्टर्सको रूपमा खेल्नु पनि हुन्छ। तर पनि कस्तो भन्दाखेरि कमर्सियली सायद के गर्यो भन्ने कुरा त हामीलाई त्यति थाहा छैन होइन। किनकि मैले एउटा हेरेको थिएँ है, त्यो चाहिँ आमिर खानज्यूको एउटा इन्टरभ्यू थियो। अनि he was asked कि किनकि त्यहाँनिर अर्को फिमेल मतलब एक्टर्सहरू पनि हुनुहुन्थ्यो, फिमेल एक्टर्सहरू है। अनि त्यहाँनिर सोद्धाखेरि चाहिँ सायद तपाईँलाई पनि थाहा छ होला यो बलिउडमा पनि फिमेल एक्टर्सहरूले इक्वल पे हुनुपर्छ भनेर त्यो एउटा फाइट त नभनौँ तर एउटा त्यो स्वरहरू उकालिरहनु भएको थियो है। अनि त्यसमा सोद्धाखेरि चाहिँ Aamir Khan himself is a film maker producer होइन। अनि रिपोर्टरले सोद्धाखेरि चाहिँ उनीहरूले यस्तो भनिराख्दाखेरि चाहिँ किन चाहिँ सायद उहाँहरूलाई चाहिँ त्यो पेमेन्ट नदिएको होला प्रड्युसरले भनेर, किन काम त त्यही गरेको हुन्छ होइन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ because I believe कि अहिलेसम्म त्यस्तो फिमेल क्यारेक्टर आएको छैन जसले चाहिँ सिङ्गल ह्यान्डेडली एउटा फिल्मलाई थाम्न सकोस्, अथवा जसले चाहिँ प्रड्युसरलाई त अब पैसा आउनु पऱ्यो नि त, त्यो आउने खालके बनेको छैन होला जो चाहिँ आमिर खान, सलमान खान, अब सलमान खान भने कि त्यसरी तानिन्छ, शाहरुख खान भने कि होइन गर्नुभएको थियो।
कङ्गना रनावतले पनि त्यस्तै विषय टपिकहरूमा गरेको नि हो।
तर that वाज कस्तो भन्दाखेरि कङ्गनाले आउनुभयो अनि तर इक्वल पेमा त हुनुहुन्थेन नि त उहाँ, हुनसक्छ उहाँको चलचित्रले गर्नुभयो तर पेमेन्ट कम्ती भयो नि त होइन,
पेमेन्ट कम थिएन त्यो फिल्म चाहिँ उसले वुमेन एम्पावर्ड खालके नै, फेमिनिस्ट खालके नै रोलहरू गर्नु हुँदै आउनु भएको।
गर्नुभयो।
हाम्रो यता त त्यस्तो धेरै फिल्महरू बनेको छैन। हाम्रो यता नि हार्डली फिल्म बनिन्छ है। अनि त्यो फिल्महरू पनि अब प्लानले बनेको हो जस्तो लाग्दैन म प्राय। उनीहरूले कम्प्रोमाइज हुन्छ अनि फेमिनिस्टहरू राइटर्सहरू नभएर हुनसक्छ, मतलब फिल्म लेख्ने नभएर।
कम्प्रोमाइजेसन पनि हुन्छ नि त होइन।
अब राइटर्स त धेरै हुनुहुन्छ है, जस्तै is a different is screenplay and story लेख्नु चाहिँ, किताब लेख्नु is a different thing, two different job हो।
Writing a story and writing a screenplay is different thing. हजुर, डिफरेन्ट।
अनि त्यो लेख्ने कम्ती भएर हुनसक्छ, अनि फिल्म मेकर्स पनि फिमेलहरू कम्ती भएर हुनसक्छ। आधाभन्दा टाइमसम्म त अहिले अहिले हामी फेमिनिस्ट भन्दै वुमेनहरू निस्किन्छ। म त एक्चुली फेमिनिस्ट भनेर पनि म त्यसरी आफूलाई चिनाउन पनि साह्रै रुचाउँदिनँ।
किन होला feminism?
I don't believe in I believe in feminism, तर म फेमिनिस्ट भनेर निस्किन्छ नि वुमेनहरू। I seen wrong direction जाँदै गरेको क्या फेमिनिस्टहरू पनि। फेमिनिस्टको नाममा they are doing, कतिजना त they are doing nonsense, मेलहरूलाई निचरेर त्यो चाहिँ फेमिनिस्ट भन्ने, त्यो म I don't believe in that.
निचा देखाउनु नै फेमिनिजम हो भन्ने।
I still believe in the old school of living, जहाँनिर there is a man who leads the house, he is the head of the family होइन, अनि women she takes care of अरू कुराहरू, घरको कुराहरू। त्यो सिम्पल उसमा बिलिभ गर्छु।
तर त्यो भन्दा भन्दा पनि कस्तो छ भन्दाखेरि यस फिमेलले घरको याद गर्ने त्यो त हामी ओल्ड ट्रेडिसनमा बाँचिरहेका छौँ, तर त्यो गरिरहेका छौँ, तर इक्वेलिटी भन्ने कुरा चाहिँ आउँछ होइन।
ओल्ड ट्रेडिसनल इक्वलिटी त्यसमा त मैले मेरो my father, मेरो पापा, मेरो बाजेहरू त I don't know त्यस्तो देखिनँ, तर मेरो घरैमा पनि मेरो आमा पापा, पापा स्ट्रिक्ट खालको मान्छे हुनुहुन्छ, आमा अलिकति पापा भनेपछि डराउनै हुन्छ।
जसरी
तर मेरो आमाले कहिले हेला आउँछु त्यस्तो भएन क्या, तिमीले यो पाउँदैनौ, तिमीले यो नगर, त्यस्तो भन्नु भएन नि त। अन्त त्यहाँनिर हामीले खोज्नै परेन। अझै इनफ्याक्ट लिम्बूमा त झन् फेमिनिजम खोजिरहनु, फेमिनिजमको लागि लड्नुपर्ने नै छैन। हाम्रो त we believe युमामा बिलिभ गर्छ, हाम्रो त गड नै, गडेस नै युमा फिमेल हुनुहुन्छ, बोजू। अनि हाम्रोमा त कल्चर नै छ जहाँनिर लट्टीपट्टि कसेर बिहा गरेको छोरी पनि घर फर्काउनु मिल्छ।
घर आउनु।
माइतीले दिइसकेको छोरीलाई हेला होचो भयो भने दिएको काँसाको फुरु चम्चीदेखि फुर्लुङ सुर्लुङ के के जातिहरू छ भने पनि सबै लट्टीपट्टि कसेर घर ल्याउनु मिल्छ। त्यत्तिको वुमेनलाई टाउकोमै बसाएर राखेको छ क्या। त्यही भएर कहिले पनि त्यो फेमिनिजम होइन, यो राइट चाहियो, त्यो राइट चाहियो भनेर कराउनु परेन। तर कति ठाउँमा छ पनि जहाँनिर वुमेनलाई दबाएरै राखेको छ। यो के अरे मेन पार्ट अफ इन्डिया बिचतिर त्यतातिर धेर छ भनौँ न, छ। तर I don't, मलाई चाहिँ अब क्या आफूलाई नपरेर होला, उनीहरूको लागि भोइस उठाउनु ठिकै छ, तर जुन कुन कुन ठाउँमा यस्तो पनि धेरै छ जसलाई मेललाई निचरेरै मारेरै खोजौँ गरौँ भने फेमिनिस्टहरूले, अनि त्यो त्यो Part of feminist, I don't believe.
फेमिनिजम भन्ने। So actually फेमिनिजमको मूल अर्थलाई नबुझेकाहरूले चाहिँ त्यसो गर्छन् भन्ने रहेको छ।
अर्थलाई चाहिँ गडबड गरेको छ। फेमिनिजम भनेपछि त इक्वालिटी मात्रै खोजेको हो नि त है, हामी पनि सम्मान चलौँ, सम्मान इज्जतमा बसौँ भन्ने हो नि त। तर त्योभन्दा धेरै भइसक्यो क्या अबको फेमिनिस्टहरू चाहिँ, अनि त्यो पार्ट चाहिँ मलाई मन पर्दैन। अनि त्यो I don't want to be part of that.
कति राम्रो इङ्ग्लिस उहाँको है। वेल यस, हामीले कुरा रमाइलो गरिरहेका छौँ र हाम्रो दर्शकहरूलाई पनि रमाइलो लागिरहेको होला। अनि यो पनि भनिदिउँ, यो पडकास्ट अहिले RJ Samir the story teller YouTube च्यानलमा अन एयर विथ आरजे समीर पडकास्टलाई हेरिरहनु भएको छ। तर हामीले चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि हाम्रो रेडियो सलेसनबाट पनि जुन तपाईँ र म बोलिरहेको छु यो कुरालाई अडियोको रूपमा पनि हामीले प्रसारण गर्ने गरेका छौँ। सो अहिले अब हेर्दै हुनुहुन्छ भने पनि thank you. अनि रेडियो सलेसन 90.8 FM मार्फत सुनिरहनु भएको छ भने पनि तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यति चाहिँ याद गर्नुहोस्, this is not live, यो हामीले रेकर्ड गरिरहेका छौँ अहिले हाम्रो मेरो होम स्टुडियोमा। अनि यो बादमा चाहिँ तपाईँले होइन हेर्न सक्नुहुन्छ एडिटिङ भइसकेर। किन कतिजनाले कमेन्ट पढिदिनुहोस् न भन्नुहुन्छ हो, अब कसरी पढ्ने कमेन्ट?
अघि लाइभ गएको भए चाहिँ
त्यो लाइभ गएको भएको चाहिँ अर्कै कुरो हुन्थ्यो। जे होस्, हामी तपाईँलाई आउँदो प्रोजेक्ट एकदमै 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 तपाईँकै हो, आउँदो प्रोजेक्टहरूको लागि पनि शुभकामना पनि दिन चाहन्छौँ है। अब एउटा प्रश्नभन्दा पनि एउटा मिठो कुरा गर्न चाहन्छु। 11-12 सालको तपाईँको करियर नै भनौँ है अगाडि आइरहेको छ। तपाईँले 11-12 सालमा अब त अहिले गर्दिनँ भने पनि प्रोजेक्टहरू आउँदा छाटाछुटै गरिरहन्छु भनिरहनु भएको छ। यत्रो गरिरहँदाखेरि आफूले आइडलाइज गरेको एकजना क्यारेक्टर त नभनौँ तर व्यक्तिहरू यही फिल्डको हो भने को कोलाई हेरेर चाहिँ तपाईँले हेरेर पनि सिक्छन् नि कतिले होइन, अथवा राम्रो लाग्छ त्यस्तो कोही छ भने समग्र रूपमा मैले नेपाल
पुरानोमा चाहिँ मलाई स्मिता पाटिल, उहाँलाई साह्रो मन परेको, तर अब फेरि उहाँलाई फलो चाहिँ गरेको छुइनँ होला सायद, मन परेको भनेको उहाँ हो।
स्मिता पाटिल, ओके,
सबाना आजमीहरू है।
सबाना आजमी।
अनि नेपालीमा चाहिँ फलो गरिएन साह्रै धेरै,
हेरिएन कि
हेरियो होला तर साह्रै धेरै फलो गरिएन। तर अहिले मेनुका प्रधानजीहरू चाहिँ मनपर्छ, सुरक्षाजी पन्तजीहरू उहाँहरू चाहिँ मनपर्छ र उहाँहरूको प्रोजेक्टहरू फिल्महरू चाहिँ हेराइ हुन्छ।
अहिले त यो पछिल्लो समयमा सुरक्षा पन्तले पनि अनि हाम्रो मेनुका प्रधानले पनि यता दार्जिलिङ, सिक्किम, कालिम्पोङहरूसँग सहकार्यमा धेरै कामहरू गरिसक्नु भएको छ। सुरक्षाजीलाई हामीले अनमोलको एउटा भिडियोमा पनि देखेका थियौँ होइन, त्यो गीत चाहिँ मैले बिर्सेछु अहिले, के छ मजेस त्यो गीत सुरक्षा पन्त भएको, हाम्रो बुद्धि तामाङ पनि हुनुहुन्छ नि, रिया पनि छ, त्यो गीत चाहिँ मैले मुखमा आइरहेको छ, बिर्सिएछु, केही छैन अहिले है।
रिया पनि छ। यसरी केले हिर्काएको बुद्धि तामाङले जस्तो लाग्छ, मेलाको
हजुर हजुर हजुर, उयो छ सायद, मङ्पू कतातिर गर्नुभएको थियो उहाँहरूले, गीत चाहिँ मलाई पनि आएन अहिले। अनि त्यसपछि मेनुका प्रधानको अघि कुरा गरेँ, हाम्रो वङ्गल भाइसँग पनि गर्नुभएको छ। अनि त्यो पछि पनि सुरक्षा पन्तले अरू प्रोजेक्टहरू पनि गर्नुभएको छ है। त्यही कुरामा आउँछु फेरि, अस्ति पनि मैले सोधेको थिएँ, नेपालबाट हामीले कलाकारहरूलाई हामीसँग यहाँ संलग्न गराएर गराइरहेका छौँ। I don't know त्यसमा के छ गराउने मान्छेको मोटिभ कि यो फेसले चाहिँ मेरो केलाई तान्छ, अडियन्सलाई तान्छ भनेर हो कि अथवा त्यो एउटा मैत्री सम्बन्ध राख्नको लागि हो कि। तर नेपालले दार्जिलिङबाट लिएर गर्ने काम चाहिँ पछिल्लो समयमा भएको थियो भने अघिल्लो समयमा यो लेटली चाहिँ एकदमै कम छ या न्यून छ भन्नु के जस्तो लाग्छ तपाईँलाई त्यो विषयमा, कि किन भएको होला कि अथवा we should stop hiring artist from Nepal र give chances to?
We shouldn't stop, तर we should give chance to us also भन्ने म चाहिँ बिलिभ गर्छु। तर अब फर्स्ट प्रेफरेन्स चाहिँ आफ्नैलाई देऊ भन्ने नि। यहाँ हाम्रो मेरो रिसेन्टली रिलिज भएको फिल्म सुनमुनामा पनि बुद्धि तामाङजीलाई ल्याउनु भएको छ। अनि त्यसमा म पनि छु एउटा पार्ट है। अनि पालाहरू हुनुहुन्छ हाम्रो आपा,
पाला भन्नाले हाम्रो गोले दाजु होइन?
गोले सर, गोले आपा, पाला पालै भनेर चिन्छु, खास नाम त भन्नै आउँदैन। अनि हाम्रो देवराज आपा है, उहाँहरू हुनुहुन्छ, शेर्पा उहाँहरू हुनुहुन्छ।
देवराज शेर्पा।
यसरी गराउँदा ठिक छ, किनभने पालाहरू, पाला देवराज आप्पाहरू त यहाँ नाम बनाइसकेको आर्टिस्टहरू हुनुहुन्छ नि त।
हो, हुन त हामीले देवराज सर अनि हाम्रो मेनुका प्रधान गुरुआमालाई अस्ति भर्खर उनको स्वेटरमा पनि देख्यौँ होइन।
उनको स्वेटर देख्यौँ। यसरी उनीहरूले यताबाट पनि लैजाओस्, उताबाट पनि आओस्, त्यो ठिक छ नि त। तर हाम्रो चाहिँ अहिले यहाँ धेर के भइरहेछ भने यताबाट चाहिँ उता जाने चाहिँ जाँदैन, तर उताबाट चाहिँ ल्याउँछ।
जाँदैनन्।
त्यो चाहिँ किन हुँदैछ भने
त्यही पनि होला, अडियन्सेस तान्नुको लागि पनि होला
अडियन्सेस तान्नु हो, मेन त प्रड्युसरको इन्ट्रेस्ट हो, किनभने फलाना लिएर आएपछि फिल्म चल्छ भन्ने इन्ट्रेस्ट।
यो, किनकि it is not that कि जुन चाहिँ पर्फर्मेन्सेस चाहिँ नेपालका एक्टर्सहरूले दिइरहनु भएको छ त्योभन्दा धेरै कम्ती अथवा उयो हुन्छ सतिकाले दिन्छ भन्ने होइन, मेबी त्योभन्दा ज्यादा अथवा यस एकदमै
पर्फर्मेन्स वाइज चाहिँ होइन, तर फेस भ्याल्यु होला। अनि उहाँहरूको नेपालको आर्टिस्ट चलायो भन्ने हाम्रो मान्छेमा त्यो अलरेडी छ क्या, ओइ नेपालको एक्टर पो हिरो पो छ अरे त भनेपछि चाहिँ त्यो पिक्चर खतरा भन्ने अलरेडी सोचिसक्नु भएको छ।
एउटा
अब को को छ हौ भन्छ नि फिल्म रिलिज हुँदैछ भने चाहिँ को को छ फिल्ममा भन्यो भने फल्ना ढिस्का यता त्यता भने उनीहरूलाई थाहै हुँदैन हाम्रो मान्छेहरूको नाम। अनि ए भने अल्छी गरिहाल्नुहुन्छ। तर जतिसुकै राम्रो पर्फर्मेन्स दियोस्, जतिसुकै दामी फिल्ममा एक्टिङ गरेको होस्, काम गरेको होस्, उनीहरूले त्यो अलिकति हल्कामै लिनुहुन्छ।
चाहे जतिसुकै राम्रो पर्फर्मेन्स होस्।
तर वेराज नेपालबाट चलाएको एक्टर नेपालको हिरो छ, नाम भलै होस् नहोस्, नेपालको एक्टर छ नि, नेपालको हिरोनी छ नि, कुनै के छ नि भन्ने भएपछि चाहिँ यतानिर चल्छ भन्ने छ क्या। अब सायद चल्छ नि होला, मान्छेले पनि इन्ट्रेस्ट देखाउनुहुन्छ। अनि अझ अहिले त अब हामी एक्टर्सहरूभन्दा पनि धेर त युट्युबर्स है, अनि सोसियल इन्फ्लुएन्सर्सहरू है, उहाँहरूलाई धेर लिने गरेको छ, किनभने उहाँहरूको चाहिँ फलोवर्स छ, फ्यान फलोइङ हुन्छ, भ्युवर्स हुन्छ।
सोसियल इन्फ्लुएन्सर्स भनौँ न, पहिले नै फ्यान फलोइङ हुन्छ।
अनि हाम्रो फिल्म प्रडक्सन हाउसेसहरूले चाहिँ सोच्छ कि उनीहरूको थ्रु चाहिँ अब प्रचार प्रसार सजिलो।
तर त्यो त राम्रो कुरा गर्नुभयो तपाईँले। मैले सायद अस्तिको एपिसोडमा पनि यो कुरा गरेको थियो होला हामीले, कस्तालाई सोसियल इन्फ्लुएन्सर भन्ने अनि कस्तो प्रकारले इन्फ्लुएन्स भइरहेको छ भन्ने। अनि तर अहिले त अब जस्तै इन्फ्लुएन्सर्सहरू यो जुन चाहिँ फिल्डमा आउनु, यो आर्ट फिल्डमा आउनु राम्रो कुरा हो, तर आर्टलाई को त्यो जुन अघि एसेन्सको कुरा गऱ्यौँ नि त्यसलाई नमानिकन भन्ने भयो भने, किनकि धेरैचोटि मैले देखेको छु सोसियल इन्फ्लुएन्सर्सहरूलाई तपाईँले भन्नुभएको जस्तै फेस भ्याल्युको लागि अनि उनीहरूको फ्यान फलोइङ छ, भ्युज जान्छ भन्नुको लागि तान्नु त हुन्छ, तर जुन चाहिँ कथा र जुन चाहिँ पर्फर्मेन्समा जुन एउटा लाइभ के भन्छ लाइफ ल्याउनु, जीवन ल्याउनु पर्ने, त्यो हामीले देख्दैनौँ नि होइन।
फलोइङ देख्दैन, किनभने इन्फ्लुएन्सर्स पनि अब पारा पाराको इन्फ्लुएन्सर्स छ है, जसले सोसियल वर्क गरिरहेछ, कसैले कुकुरलाई मात्रै स्याहारेर स्ट्रिट डग्सहरूलाई नै हेल्प गरेर गरिरहेको इन्फ्लुएन्सर्सहरू छ, कसैले ब्युटी ब्रान्ड प्रडक्ट्सहरूलाई प्रमोट गरिरहेको छ, उनीहरूलाई मोडलिङसम्म लिन I think fair हो।
होइन, यहाँसम्म कि बजारको बिचमा गएर हावामा कराएर नाच्नेहरूलाई पनि
तर म त्यहीँ आउँदैछु। तर त्यसै जसले अब एक्सप्लिसिट कन्टेन्टहरू हालिरहेछ है, जसले अप्ठ्यारो कन्टेन्टहरू हालिरहेछ, मान्छेलाई हेर्न पनि गाह्रो हुने, उसको भ्युवर्स त छ, भ्युज त छ, उसले सोसियल मिडियाबाट पनि कमाइरहेको छ, तर उसलाई फिल्ममा लिनुको के कनेक्ट के उयो छ भन्ने नि, वाट्स the point भन्ने पनि लाग्छ क्या। अब कि एक्टिङ गरिरहेछ अरे जो चाहिँ अब जसले चाहिँ वान एक्ट प्लेहरू या जो पनि गर्छ, के के को एक्सप्रेसनहरू गर्छ, त्यस्तोहरूलाई त लिउँ न त फिल्ममा, किनभने त्यो त फिल्मसँग रिलेटेड भयो, तर स्किल्स हुनु पऱ्यो।
स्किल्स पनि हुनु पऱ्यो नि त, एक्टिङ स्किल्स। हजुर हो,
तर कसैले ननसेन्स बनाइरहेछ है, कसैले प्र्याङ्क गरिरहेको छ, तर उसको पुरा फलोवर्स छ, भ्युवर्स छ, उनीहरूलाई लिएर फिल्म बनाउनुको चाहिँ के कमन सेन्स के छ, sense what is the point भन्ने क्या।
फलोवर्स भनौँ।
उनीहरूलाई लिएर चाहिँ फलोवर्स मात्रै चाहिएको त, तपाईँलाई फिल्म राम्रो फिल्म चाहिएको होइन त? त्यसो भने तपाईँहरूको फिल्मको नाम मात्रै चाहिएको हो कि पैसा मात्रै कमाउन चाहनुभएको?
यस, धेरैचोटि त कस्तो हुन्छ भन्दाखेरि हामीले जतिसुकै आर्टिस्ट भए पनि हामी यसरी गलत मोडमा गएपछि चाहिँ बिग्रिन्छ नि त।
बिग्रन्छ
किनकि आर्ट भनेको त तपाईँले दिन खोजेको के दिन खोजेको त्यो त आउनु पऱ्यो नि त। हो, कमर्सियली राम्रो गर्नुपर्छ, तर कमर्सियली मात्रै हेऱ्यौ भने चाहिँ फेरि उता खुस्किने चाहिँ दिनु भएन नि त।
हेऱ्यो भने त हो, सन्तुलित गर्नु पर्यो, सन्तुलनमा चल्नु पर्यो नि त, ब्यालेन्स हुनु पर्यो।
दुईटालाई सन्तुलित पारेर लानु सक्यो भने चाहिँ ठिक हुन्छ।
अन्त अहिले त त्यही छ, सब इन्फ्लुएन्सर्सहरूलाई लिएपछि त आर्टिस्टहरू त मर्नै भयो, जसले एक्टिङमै करियर बनाएर बस्छु भन्नेहरूलाई त
अब अहिले त त्यसै पनि एआईले गर्नुसम्म गरेको छ है।
एआईले गर्नुसम्म गरिसकेको छ। अन्त अहिले त झनै बेसी गाह्रो छ भनौँ।
त्यही भएर सतिकाजी म के कस्तो छु भन्दाखेरि मलाई मान्छेले भन्छन् मजाले बोल्नुहुन्छ त हो, क्यामेरा स्यामेरा त्यो हुन्छ नि, एक्सन क्यामेराहरू डाङडुङ छ होइन, डाङडुङ कति राम्रो शब्द हाम्रो है यताको डाङडुङ छ मसँग, तर पनि म प्रायः जस्तो भ्लगिङहरू गर्दिनँ, गर्नु नि भन्छ हो।
तर बोल्नु त बोल्छु नि, तर मेरो त्यो फोर्टे होइन। अनि मलाई लाग्छ कि यदि मैले पनि त्यसरी गर्न थाल्यो भने मैले जुन उद्देश्यले युट्युब अथवा यो क्षेत्रलाई अँगालेको छु त्यसलाई अलिकति के के गरेको जस्तो हुन्छ, त्यसलाई अलिकति जस्टिफाई नगरेको जस्तो हुन्छ कि आफूसँग म ट्रु नबसेको जस्तो हुन्छ कि जस्तो लाग्छ। मेबी हुनसक्छ मैले भ्लगिङ गर्न थालेँ भने बोल्नु त म त बोलिहाल्छु, त्यो आफूलाई पनि थाहा भएको कुरा हो नि त। मेरो धेर थोर कतिजनाले हेर्छन्, त्यहाँबाट सायद म पैसा कमाउँछु होला, तर मैले जुन भित्री जुन कुरा चाहिँ मैले आर्टमा जुन सुख पाउँछु नि।
मैले पनि एक्ज्याक्टली थालेको थिएँ च्यानल कि एक वर्ष हुँदैछ भनौँ न, हिजोकै गले एक वर्ष भयो।
हजुर। के मुकबाङहरू जान्छ कि?
नै नै, मैले चाहिँ त्यो च्यानल स्टार्ट गरेँ अनि I started uploading के के हुँदैछ, कसो हुँदैछ।
आहा
यति बिना भनेको नि त मलाई मेरो दिदीहरूले, मेरो साथीहरूले, गर्न हौ तैँले त, हेर कतिको मान्छेले पैसा कमाए, मान्छेको मुखमा त त्यही छ अहिले, कति कति पैसा कमाइसक्यो, कति कति भ्युज भइसक्यो, गर्नु हौ भन्दै भनेर चाहिँ अँ त गरी हेरौँ क्या भनेर ट्राई गरेको थिएँ लास्ट इयर। तर मलाई पनि त्यो मनले दिएन क्या, हुँदै भएन मबाट। तिन चारवटा पाँचवटा म्याक्स टु म्याक्स मैले सातवटा जस्तो कतिवटा अपलोड गरेँ होला, त्यहाँदेखिको मबाट गर्नै सकेन।
आहा
मेरोमा though I have lots of content, मेरोमा फोनभरि हुन्छ। म फेरि कहीँ गयो भने म फोटोसोटो भिडियो सानो सानो के के चाहिँ बनाइहाल्छु, खिच्छु, तर मेरो फोनभित्रै मात्रै रहन्छ त्यो। म कहीँ अन्त त्योहरूलाई चाहिँ म सोच्दै थिएँ यसो सानो सानो भ्लग जस्तो बनाएर लगाउनु पऱ्यो भनेर चार पाँचवटा त बनाएँ, लगाएँ पनि, तर मलाई मनै भएन, सकिनँ, म पनि सक्दिनँ। तपाईँले भन्नुभएको जस्तै नहुने रहेछ यो चाहिँ हाम्रो होइन लागि
ओ अर्को त यस्तो पनि हुन्छ नि, जस्तै सिम्पल हामीले हाम्रो विशेष गरी दर्शकहरूले र श्रोताहरूले बुझ्नको लागि हो भने अब एउटा एन्टरटेनमेन्ट फिल्डपट्टिको प्रड्युसरलाई अथवा एडिटरलाई अथवा जो पनि छ है, एन्टरटेनमेन्ट फिल्ड भन्नाले धारावाहिक गर्ने, म्युजिक भिडियोहरू गर्ने, के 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 गर्नेहरू, अब त्यो एकदमै मनोरञ्जनको फिल्ड मान्छेलाई न्युज डिपार्टमेन्टमा ट्रान्सफर दिएको जस्तो हो नि, उसले त्यहाँ गएर के हुन्छ अब उसलाई भन्ने कुराहरू हुन्छ है।
गरेको जस्तो हो,
वेल जे होस् त्यो त एउटै कुरो रह्यो, हामीले भन्नु खोजेको चाहिँ तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला जस्तो लागिरहेको छ। अनि डिस्क्लेमर, हामीले कसैलाई औँला उठाएको होइन, के गरेको होइन, हामी जेनरलमा कुरा गरिरहेका छौँ भन्ने।
उठाएको होइन, तर आफ्नो आफ्नो फिल्ड छ भन्ने नि।
अब यस्तै हो, आउँदो प्रोजेक्टहरू तपाईँको छँदैछ, हामी हेर्छौँ। कतिवटा नाम लिनुभयो, मैले सायद कति त सुनेको पनि थिइनँ रहेछु है, अब आइसक्यो भन्दै हुनुहुन्छ तपाईँले है।
आइसक्यो हजुर,
अब यो सुनेको पनि छुइनँ रहेछु भन्दाखेरि किनकि because म मोजेस हाम्रो केटाहरू होइन, हामी त फिल्ममा एकदमै चासो दिने मान्छे हो नि त। भनेपछि समीर छेत्रीले, हामी भयङ्कर भनेको होइन, तर समीर छेत्रीले, मोजेस तामाङले, प्रताप राईले सुनेको छैनन् भने त अरूले कसरी सुन्छन् त? हामी त्यहाँ चुक्दैछौँ कि भन्नाले प्रमोसनमा भनेको कुरा होइन, प्रमोसन मार्केटिङमा हामी कतिको चाहिँ कमजोर छौँ जस्तो लाग्छ तपाईँलाई?
प्रमोसनमा मार्केटिङमा फेल खाँदैछौँ हामी, धेरै कमजोर छौँ, धेरै
कारण त एउटा त फिनान्सको कुरै आउँछ, तर अरू कारणहरू पनि होला।
फाइनेन्सियल हो। किन फिल्म मेकर्सकोमा फिल्म बनाउने पैसा अपुग भइरहेको हुन्छ, मार्केटिङलाई त पैसा अझै धेर लाग्छ नि त, धेर नलागे पनि त्यो बराबर लाग्छ क्या खासमा एक्चुली हो भने।
ओ
हामीले अब यत्रो वर्षको एनालाइसिसमा गर्दा बुझ्दा चाहिँ कस्तो लाग्यो भने बलिउडको फिल्मसहरूले चाहिँ फिल्म बनाएर मार्केटिङमा पोस्ट प्रडक्सनमा त्यतिकै खर्च गर्नुहुन्छ, वेराज हाम्रोले चाहिँ फिल्म बनाए अब भयो भने जस्तो गर्नुहुन्छ क्या। फिल्म बनाएर अझ धेर खर्च गर्नुपर्ने चाहिँ मार्केटिङ रहेछ। बमबहादुर सरी जो अहिले धमिलो पहाड भयो, धमिलो पहाडले बहुत खर्च गर्यो, किनभने उहाँ प्रड्युसर दादा सञ्जीव दादा बिचरा मैले I've seen him working hard, जन दादाहरू है भन्नुहुन्थ्यो कि बहिनी प्रमोसनमै 24 लाख जस्तो गइसक्यो नि हौ मेरो भन्नुहुँदै थियो। मतलब 24 लाखमा प्रमोसनमा जाँदैछ भनेपछि त कतिवटा फिल्मको त बजेटै त्यति हुन्छ, फिल्म बनाउने हुँदैन पनि।
फिल्ममा बजेटै हुँदैन नि, हुँदैन पनि कतिको त।
अन्त यसो सोचेँ, तब त फिल्म एकदम जहाँ खोल्यो त्यहीँ फिल्म थियो नि, फेसबुक खोल्यो त्यतै आइरहेको, इन्स्टाग्राम खोल्यो त्यहीँनिर, युट्युब त्यहीँनिर, जता हेऱ्यो त्यतै poster, TV, local news channel, portal, everything everywhere.
आइरहेको हजुर।
अन्त त्यो हो नि त पारा मार्केटिङ गर्ने। त्यसो मार्केटिङ भयो भने पो थाहा हुन्छ त यो फिल्म रहेछ भनेर। अन्त हाम्रो त मार्केटिङ गर्ने बेलामा बजेटै छैन भन्नुहुन्छ, पोस्टर पनि हार्डली बनाउनुहुन्छ, ब्यानर लगाउने कुरा छैन।
सो तपाईँले हेर्नुहुन्छ यस्तो चलचित्रहरू, जस्तै अपार्ट फ्रम your प्रोजेक्टहरूकोमा आएको चलचित्रहरू, music video, whatever it is, अरूकोमै हेर्नुहुन्छ? जस्तै हेर्नुहुन्छ है?
सबैको हेर्छु म त, म सबैकै हेर्छु। त्यही भएर म कुनै पनि मलाई बोलाएको मैले थाहा पाएको फिल्महरू अहिलेसम्म छुटेको भने प्रायः कुनै छैन।
एउटा प्रश्न तपाईँलाई, कसैले एकदमै राम्रोसँगले सम्झियो जस्तो छ, बाडुली लागेको हो कि एक एक भएको, भोक पनि लागेको होला, केही समयमा खाना पनि खान्छौँ हामी है, कहाँदेखि टाढोदेखि आउनुभएको, खाजा पनि खानुभयो कि भएन होइन?
मलाई त ठिकै टाइम हुन्छ, मैले ढिलै खान्छु, टक्कै भाउजूले पकाइराख्नु भएको छ, टक्क खाएर।
टक्कसँगले खाएर टक्क बसिदिने है। लौ, म केमा आएँ भन्दाखेरि जुन चाहिँ तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो कि चलचित्रहरू म सबै हेर्छु भन्ने कुराहरू है, तपाईँलाई लागेको कुरो, हाम्रो चलचित्रहरू यत्रो हेर्नुभएको रहेछ, के कुराको कमी छ? एउटा त चलचित्र होइन, अर्को पनि छ है प्रश्न, के कुराको कमी छ त्यो हो। अर्को चाहिँ तपाईँले हेरेकोहरूमा को चाहिँ अलिकति उसको चाहिँ ऊ अलिकति खर्रिएको छ भन्ने को लाग्छ, कुन कलाकार लाग्छ?
कलाकार
कमी के को छ समग्र चलचित्रहरूमा, एउटा चलचित्र कुरा गरेको होइन।
कमी त धेरै छ है, राइटिङ्समा कमी छ सबैभन्दा इम्पोर्टेन्ट।
धेरै छ।
फिल्मको लागि मलाई लाग्छ तपाईँकोमा इक्विपमेन्ट छ, टेक्निकली तपाईँहरू एकदमै साउन्ड एभ्रिथिङ सबै छ, एभ्रिथिङ छ, डिरेक्टर छ, you have everything, producer छ, तर राइटिङ विक छ भने पनि film is not gonna work.
साउन्डमा।
Film राम्रो चल्नुलाई राइटिङै हुनुपर्ने हो। हाम्रो स्क्रिन प्ले धेरै कम्ती छ नि त लेख्नेहरू। अब कसैले त आफूले यस्तो यस्तो छ, ए ल यसलाई यसो गरौँ उसो गरौँमै चल्छ क्या। हाम्रोमा डिपार्टमेन्ट्सहरू कम्ती छ,
सुटमा पनि अब यो बोलौँ ल भनेर पनि गर्नेहरू पनि छ।
हाम्रोमा डिपार्टमेन्ट्स कम्ती छ, सबैको डिपार्टमेन्ट्स हुन्छ नि त, डिरेक्टरको डिरेक्सनको अलगै है, साउन्डको, टेक्निकल, यो फिल्डको ग्राउन्ड, यो सबैको आर्टको।
नसिकेर पनि हो कि, किनकि अब मास मिडिया पढ्नेहरू अहिले त अलिकति बढ्दैछ, पहिले पहिले त त्यति थिएन जस्तो लाग्छ होइन। र अब कामले काम सिकाउँछ भन्ने छ, कतिजनाले कामबाटै पनि सिक्छन्, तर
Old school of film making प्रायः गएको छैन हाम्रो यता, किनभने अब त अब फिल्म मेकिङ कहाँ पुगिसक्यो है, कहाँबाट कहाँ पुगिसकिसक्यो। उनीहरूले यहाँ जतिजना रहनु भएको थियो पुरानो फिल्म मेकर्सहरू, उहाँहरूले पहिल्यैकै फलो गर्नुभएको छ, गरिरहनु भएको छ है। अपग्रेडेसन प्रायः भएको छैन। तर नयाँ जो जोहरू पढ्नुहुन्छ उनीहरू त बाहिर गएर अपग्रेड हुँदै नै छ, उनीहरूले आएर बनाउँदै गरेको अहिलेको फिल्महरू फेरि राम्रो छ।
राम्रो छ।
अनि त्यसरी डिपार्टमेन्ट्सहरू सबै हुनुपर्छ, राइटिङ्स राम्रो हुनुपर्छ, अनि अपग्रेडेसन भएको हुनु पर्यो फिल्म मेकिङमा है। त्यो सब चाहिँ हाम्रो कमीहरू हो। त्यति हुँदाहुँदै पनि फिल्मसहरू राम्रो बनाउने र फिल्ममा राम्रो गरिरहेकोहरू पनि दुई चारजना पनि छ फेरि।
छ।
जस्तै फिल्म मेकर्सहरू त थुप्रै हुनुहुन्छ, जस्तै वाङ्गिलहरू भन्नुभयो है, फुर्बा लामा दादाहरू हुनुभयो, हाम्रो विकी राई हुनुहुन्छ।
हो।
त्यसरी फिल्म मेकर्सहरू त थुप्रै हुनुहुन्छ बनाउने। अन स्क्रिन आउनेहरूमा जस्तै मैले राहुल भने, एल्भिन लेप्चा पनि राम्रो फिल्म एक्टर थियो, he left.
एक्टर।
अनि मभन्दा अगाडि, म उसलाई मेरो सिनियरै भन्छु, सायद साह्रै अगाडि पनि होइन तर मभन्दा अलिक अगाडि नै हुनुहुन्छ, दिव्य छेत्री, राम्रो एक्ट्रेस थियो।
हो, दिव्य।
अब अहिले रिसेन्टली चाहिँ मैले पल्लवजीको म्युजिक भिडियोमा देखेको थिएँ, so I was very happy to see her on screen back धेरै बादमा।
धेरै बादमा है।
उहाँ गृहस्थीमा पर्नुभयो।
अर्को प्रनिशा भन्ने बहिनी पनि हुनुहुन्थ्यो होला सायद है।
प्रनिशा बहिनी एकदम राम्रो एक्ट्रेस हुनुहुन्थ्यो, तर उहाँले पनि छोड्यो।
बिचमा एकजना हुनुहुन्थ्यो, उहाँको पनि मेन्सन गर्न चाहे, शिल्पाकै कुरा गर्दै थिएँ, because शिल्पा अहिले फर the past कति इयर्स उहाँ यो फिल्डमा हुनुहुन्न।
हाम्रो शिल्पा हो, Shilpa राम्रो एक्ट्रेस, अनि Riya, Shanti, we have lot of artist जसले राम्रो गर्दैछ।
यस शान्ति बहिनी बारे त भन्नै बिर्सेछु मैले है।
शान्ति
रिया त अस्ति पनि मैले भनिरहेको थिएँ, Riya is very very good actor है, अब एनएसडी पासआउट पनि हुनुहुन्छ। अनि अर्को चाहिँ हाम्रो शान्ति बहिनी, उहाँले नेपालबाट त्यो एक्टिङमै उयो पनि गर्नुभयो होइन, थिएटर गर्नुहुने।
गरेर पनि आएको।
अनि सायद हाम्रो उहाँ रहेकै एउटा चलचित्र, एउटा सर्ट फिल्म चाहिँ विवेक दाजुको जुन बनिएको थियो, त्यो कता silver के egg उहाँहरूले उयो गर्नुभएको थियो, के थियो, शान्ति नै होला त्यसको नाम पनि है।
हजुर, international film festival silver egg के भन्छ, कस्तो अप्ठ्यारो छ, क्रिस्टनडर्फ फिल्म फेस्टिभल गएर चाहिँ अप्ठ्यारो छ, हामी कस्तो लडबडिन्थ्यो नि, कहाँ होला कहाँ होला भने, तर it's a very reputed film festival रहेछ।
अप्ठ्यारो छ भनेर मैले नभनेको, मुख लडबडिन्छ अहिले। शान्ति नै होइन त्यो उयो नि,
शान्ति एक्ट्रेस पनि, एक्ट्रेस चाहिँ शान्तिला, फिल्मको नाम चाहिँ शान्ति।
नाम चाहिँ शान्ति।
अनि यो फिल्मले एकदम त्यो राम्रो छ, त्यो पनि जुगाड फिल्म मेकिङ हो है।
टिजर चाहिँ हेरेको थिएँ मैले त्यसको है।
तर if the जुगाड फिल्म मेकिङ यस्तो हुन्छ भने त we are happy to do the jugaad film making, but jugaad film making पनि सबै कुरो कम्प्रोमाइज हुन्छ, देख्दा प्रडक्ट फाइनल प्रडक्ट पनि राम्रो छैन भने त के पो गर्नु जस्तो लाग्छ कि।
अलिकति इन्डी हो नि, हो नि। मैले कुरा गर्न चाहेँ जस्तै इन्डी उसको बेसको, जस्तै मैले भन्नाले फिल्म फेस्टिभललाई ताकेर बनिएको चलचित्रहरू अलिकति स्लो खालके तर डिपर मिनिङ भएको, जस्तै सेप अफ मोमो पनि होइन, छोरा जस्तै पछि सेप अफ मोमो उहाँहरूले अब पठाउँदाखेरि अङ्ग्रेजी नाम दिँदा त्यो गर्नुभयो। उस्तै गरी एलिफेन्ट इन the फग अहिले नेपालबाट कति होइन,
सेम सेम जस्तो र त मैले पोस्टर हेर्दा त झन्डै झन्डै सेम जस्तो लाग्यो।
होइन अलिकति उयो डिफ्रेन्ट छ।
अर्कै हो नि?
मैले त्यसको ट्रेलर हेरेँ है, अनि डिफ्रेन्ट नै उयो छ र एउटा कम्युनिटीलाई लिएर गर्नुभएको राम्रो छ।
अच्छा, ए यस यस, उहाँहरू त कुन चाहिँ फिल्म फेस्टिभलमा पनि जानुभयो नि, बुसान, हो, right right,
यस, गएर बुसानमा होला सायद कि कहाँ हो, यदि गलत हो भने I'm very very sorry, तर मलाई लागेको कुरा चाहिँ मैले यहाँ राखेँ है। मैले त्यति मजाले फलो गर्न सकिनँ, तर कमेन्ट गरेर तपाईँले भन्न सक्नुहुन्छ के हो है। अनि त्यो जुन एलिफेन्ट इन the फगको एक्टर्सहरूलाई पनि बिग साउट आउट है, उहाँहरूले पनि सेप अफ मोमोलाई पनि उहाँहरूले पनि प्रमोट गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो है।
shout out, हो हजुर,
अनि उस्तै गरी एउटा चलचित्र थियो, मैले सायद 2-3 वर्ष अघि हेरेको होला, पल्लवी नै थियो, त्यसलाई कोअर्डिनेट गरिरहेको थियो, I believe Pallavi नै थियो होला, ऐना झ्यालको पुतली भन्ने, योले पनि बुसान फिल्म फेस्टिभलमा जितेको थियो है। तपाईँले सायद हेर्नुभएको छैन होला। सृजित ज्यू न कसको हो, सायद मैले डिरेक्टरको नाम बिर्सेँ उहाँको है।
अच्छा
त्यो पनि एकदमै राम्रो चलचित्र छ है। सो हामीले चाहिँ यहाँबाट अब कस्तो खालको चलचित्र बनाउनु पर्छ जस्तो लाग्छ तपाईँले? त्यस्तो चलचित्र जो चाहिँ हामीले फिल्म फेस्टिभलतिर पठाउन सक्ने कि कमर्सियली नै राम्रो गर्ने कमर्सियल फिल्म नै बनाउनु पर्छ जस्तो लाग्छ?
नै अच्छा, दुइटै हुनुपर्छ होला नि। अहिलेलाई चाहिँ कमर्सियल पनि धेरै बनिनुपर्छ ताकि हामीले इन्डस्ट्री सेटअप गर्नु पर्यो।
सेटअप गर्नुपर्ने छ। हजुर।
सेटअप गर्नुलाई कमर्सियल यति एउटा फिल्म प्रडक्सनको लागि म बिङ एन एक्ट्रेस है, म सँगसँगै हिँड्नु परेको छ क्या, प्रड्युसरलाई पुस गर्नु, इन्भेस्ट गर्नुहोस् न, मैले कन्भिन्स गर्नुपर्ने क्या, यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, यस्तो यस्तो पुरा सम्झाउनु पर्ने। अनि त्यो सम्झाइरहनु पर्ने चाहिँ स्थिति नआओस्।
स्थिति नहोस्,
हाम्रो कमर्सियली हामी इस्टाब्लिस छौँ भने, कमर्सियल फिल्म्स बनिसकेको छैन, फिल्म इन्डस्ट्री इस्टाब्लिस छ भने त्यहाँदेखि त थरी थरीको फिल्म मिलिहाल्छ त्यहाँदेखि त।
टक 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 मिलिहाल्छ नि हो नि। हामीले बलिउडमा देखिरहेका छौँ होइन, प्रड्युसर्सहरू पनि एउटा सेट छ नि, एउटा प्रड्युसरले कतिवटा आइरहेको हुन्छ होइन, उहाँहरूको पनि सेटै छ र त्यस्तो हुन थालेपछि त गुड राइटर्सहरू पनि आउँछ होला सायद होइन।
Both has to go together क्या, अब ह्यान्ड इन ह्यान्ड चल्नुपर्छ, किनभने हाम्रो पनि कथाहरू पनि त देखाउनु पऱ्यो नि त, यसरी फिल्म फेस्टिभल्सहरू पनि जानु पऱ्यो नि त।
हजुर हो,
फेस्टिभल्स गएर आएपछि चाहिँ अलिक छ, धेरै छ, तर बनाउने पो कम्ती छ, कम्ती होइन।
धेरै छ नि तपाईँले भनेको जस्तै हाम्रो कथाहरू पनि होइन छ। अब हिजो अस्तिको दिन मात्र 1955 1955मा जुन चाहिँ यहाँनिर शहीदहरू हुनुभएको थियो मार्गरेट चोकमा होइन सर, उहाँहरूले त्यसको एउटा कार्यक्रम गर्नुभएको थियो, मौन धारणहरू पनि गर्नुभएको थियो है। अनि हामी पनि शहीदहरूप्रति यहाँबाट श्रद्धाञ्जली व्यक्त गर्छौँ। त्यो एउटा दरिलो कथा छ। यति मात्र होइन कि कथालाई द्वन्द्वै देखाएर गर्नुपर्छ भन्ने पनि छैन रहेछ। मैले सधैँ कुरा गर्छु, टलकजुङ भर्सेस टुल्की हेऱ्यौँ हामीले, त्यो त्यति बेलाको माओवादीको त्यो माओवादी कालको द्वन्द्वहरू देखाएको छ, तर फाइट नदेखाएको पनि गरिरहेको छ। अर्को चलचित्र हामीले हेरेको मोजेस कुन चाहिँ छ, तान्द्रो, कस्तो राम्रो चलचित्र छ है।
तान्द्रो है,
अनि हामीले हाम्रोसँग पनि त्यो छ नि, हामीसँग त आन्दोलनकै कुरा गर्छौँ भने त 86 छ, 7 छ, 17 छ, कति हो कति छ नि होइन।
बहुत पुरा छ
तर आन्दोलन भनेको त आन्दोलनले बिथोलिएका कुराहरू मात्र, आन्दोलनले त भन्नाले अटालिकाहरू अथवा आन्दोलनले संरचनाहरू मात्र बिथोलिएन, आन्दोलनले हाम्रो सपनाहरू मात्र बिथोलिएन, तर आन्दोलनले त कसैको माया प्रीति पनि बिथोल्यो होला, कसैको घर बिथोल्यो होला।
बिथल्या।
हामीले त्यस्तो भित्री कथाहरू खोज्यो भने त
हामीले हाम्रो आमा पापाहरूले कुरा गरेकोहरू सुन्छौँ नि त, फल्ना मेरै इभन मेरो आफ्नै साथी लेप्चेनी साथी, अघि मैले भन्दै थिएँ हाम्रो प्रबलजी नै उहाँको नाम प्रतापजीसँग कुरा गर्दै थिएँ, उहाँ पनि चिम्सो हुनुहुँदो रहेछ।
कुरा गर्नुहुन्छ। हजुर हजुर, प्रताप
मेरो लेप्चेनी साथी छ कि एकजना, उसकै घरभित्रको कथा छ क्या माया लाग्दो एउटा काका, अब त्यति बेला घर डढाइ किसिम भएकोहरू कथाहरू, त्यस्तोहरू माया लाग्दो कथाहरू छ।
है। अनि ओ
त्यस्तो कथाहरू पनि छ नि त, मायाको कथाहरू।
इनफ्याक्ट हामीले त यो पनि सोचिरहेका छौँ, because everyone is doing podcast अहिले है। अनि हाम्रो खासमा उद्देश्य पनि त्यही हो, अघि तपाईँले कति मजाले छुनुभयो हाम्रो कुरालाई कि हाम्रो चाहिँ के सोचिरहेका छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट फिल्डबाट लिने। I don't know whether I should be disclosing this or not, because आइडियाजहरू share नगर्नु भन्छ नि फेरि है, हामीभन्दा पहिला फेरि अरूले गरिदिन्छ। तर
By the way, just start गर्नेवाला छौँ हामी पनि है।
ओके
एक्चुली म त राम्रै भयो, यहाँ एडभर्टिजमेन्ट पनि हुने रहेछ।
ओके
एउटा पोडकास्टै सर्ट अफ हामी पनि स्टार्ट गर्ने भयो। म त भन्दा मेरो भाइले गर्ने, तर उहाँले मलाई इन्क्लुड गर्नुहुँदैछ। सो हाम्रो पनि आइडियाजहरू तपाईँले साह्रै धेरै सेयर नगर्नु होला, म त्यता लानु सक्छु।
एकदम होइन। तर हामीले चाहिँ के गर्नु खोजिरहेको छौँ भन्दाखेरि द्वन्द्वकालमा, द्वन्द्वकालै भनौँ न, हाम्रो पनि एकछिन त्यो एजुटेसनको कुराहरू होइन, त्यो टाइममा परेका कारावासहरू परेकाहरू हुनुहुन्छ, उहाँहरूको साँचो कथा हो नि त त्यो त।
हो त, कति हजार कति लाखवटा छ होला नि।
उहाँलाई कसले बोलाउँछ र उहाँको त्यस्तो दुःखको कथाहरू, त्यस्तो कथा, दुःख मात्र होइन सङ्घर्षको विभिन्न कथाहरू छ, त्यो कथाहरूलाई त हामीले राख्न सक्छौँ नि त।
सक्छ
अनि हामीले बस अब तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हामीले कति त हामीलाई थाहा पनि छैन होला, तपाईँलाई लाग्छ कि तपाईँसँग त्यस्ता कथाहरू छन् भने, तपाईँलाई लाग्छ कि तपाईँ साधारण असाधारणमा होइन, तपाईँ साधारण मान्छे हुनुहुन्छ अरे, साधारण मनुष्य हुनुहुन्छ होइन, जो पनि हुनुहुन्छ तपाईँ, तर तपाईँलाई लाग्छ कि तपाईँको कथा चाहिँ it should be heard by millions होइन, हामीले मात्र होइन सबैले सुन्नुपर्छ हेर्नुपर्छ भन्ने कुरा लाग्छ भने चाहिँ I urge you to please contact me.
छ भने आउनुहोस्। भने
हामीलाई यहाँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अर एल्स हामीले यसरी सार्वजनिक रूपमा नम्बर त दिन मिल्दैन, तर आज चाहिँ म के गर्छु भन्दाखेरि यो डिस्क्रिप्सनमा चाहिँ म आफ्नो इमेल आइडी छोडेको हुनेछु, त्यहाँ कन्ट्याक्ट गर्नुहोला।
कन्ट्याक्ट है।
आइडियाजहरू पनि छ भने सुटुक्क भन्नुहोला, म उता भन्दिनँ है।
हाम्रो पनि झन्डै झन्डै यस्तै कथा छ, झन्डै झन्डै यस्तै यस्तै थियो आइडियाज है। तर एनिवेज चोर्नु सक्छु यो आइडियाज, तर मेरो पनि समवट यस्तै यस्तै आइडियाजहरू थियो।
होइन होइन, राम्रो हुन्छ नि आइडिया चोर्नु भनेको यस्तो नि त, जस्तै मैले गरेँ तपाईँले गर्नुभयो भने पनि इभेन्चुअली कुरा त राम्रै भइरहेछ नि त।
राम्रै हो, उद्देश्य क्लियर छ नि त हाम्रो, मतलब प्योर छ।
हामीले जुन चाहिँ उद्देश्यले सोचेका छौँ होइन, सायद भ्युज नआउला, because that's why I say कि we are not running after views भन्नाले, किनकि त्यस्ता कुरा कसले सुन्छन् र भन्ने छ। अहिले त तपाईँले भन्नुभएको जस्तो सबलाई फेस भ्यालु चाहिएको छ, भाइरल हुने चाहिएको छ होइन, अनि तर हामीले चाहिँ खालि त्यो हाम्रो स्टोरी हाम्रो कथाहरूलाई अघि ल्याउन चाहन्छौँ भन्ने कुराहरू रहेको छ नि त।
भाइरल हुन चाहेछ।
यस्तो रोल जो चाहिँ लाग्छ कि मैले गर्नुपर्थ्यो, मैले गर्दा दामी हुन्थ्यो नि भन्ने, त्यो चाहिँ समग्र रूपमा भनेको मैले, नट हिन्दीमा भनेको होइन, नेपालमा हाम्रोमा लिएर यस्तो रोल चाहिँ जो चाहिँ तपाईँले गर्नुहोस्।
नेपालमा
अहिले हेर्नुहोस्, अहिले रिसेन्ट टाइममा बुलबुल भन्ने एउटा चलचित्र आएको थियो, यसको हाम्रो भाइ कुटुम्ब कुटुको को हुनुहुन्छ अरे हाम्रो कुटुम्ब कुटु सुपारी दाना, ए निश्चल बस्नेतको wife actress Swastima Khadka, यस, उहाँले गर्नुभएको अहिले लाली बजारहरू चलचित्रहरू होइन, एकदमै वाहवाही, अलिकति कन्ट्रोभर्सीमा आयो तर राम्रै गरेछ त्यसले, चलचित्र जे होस् रिलिज भयो होइन, एकदमै राम्रो बिजनेस गर्यो।
actress wife Swastima Khadka.
अनि त्यस्ता रोल्सहरू धेरै छन् नि, अब त्यस्तोहरू कुनै तपाईँले गर्नु पाएको भए कि यसमा चाहिँ म अझ फाँड्थेँ कि भन्ने हुन्छ नि, त्यस्तो रोलहरू के छ भने रिसेन्टली?
खोइ मैले त त्यो उयो चाहिँ हेरेको छुइनँ, तर मैले चर्चामा आएको चाहिँ देखेँ न्युजमा है, अरू पनि हुनसक्छ है।
होइन, धेरै हुन्छ नि चलचित्र त, जुनै पनि हुनसक्छ।
यही रोल म गर्थेँ भनेर चाहिँ अहिले चाहिँ ठक्कै आएको छैन।
जस्तै शान्तिलालले गरेको शान्तिमा, शान्तिलालले भन्दा म राम्रो गर्थेँ भने।
त्यो एक्चुली मलाई नि ठक्कै अहिले चाहिँ आएन, भोलिपर्सि त कमेन्टमै लेखौँला यो है समीरजी यो फिल्म चाहिँ चाहन्थेँ म भनेर, अहिले ठक्कै दिमागमा आएन। तर मलाई सधैँभरि मैले गर्नु चाहेको चाहिँ मलाई झाँक्रिनीको रोल छ क्या।
है।
म चाहिँ मलाई चाहिँ त्यो म किनकि I'm more into spiritual thing है, अनि फेरि कल्चरपट्टि रिचुअल्सपट्टि भएर होला मलाई त्यतापट्टि रुचि धेरै छ क्या। अनि मैले अब गर्नु चाहेको हो भने चाहिँ
गर्दै हुनुहुन्छ आउँदै प्रोजेक्टतिर कि it's सिक्रेट हो कि?
एउटामा फिलिक्कै छ, अहिलेको जुन चाहिँ रिवाज भएको SRFTI को प्रोजेक्ट छ, the rituals छ नाम अहिले, सोफार मेबी चेन्ज पनि हुनसक्छ बा यो नाम, यसमा चाहिँ छु है
Are there dialogues कि विदाउट डायलग हो है?
विदाउट डायलग्स। मुन्दुम चाहिँ फलागेको छु अलिकति त्यस्तो रोल चाहिँ, तर अब फिचर लेन्थमा गर्नु मन छ क्या मलाई, बृहत रूपमा प्रपरली रिचुअल्स देखाएर विथ एक्चुली उसको लाइफ कस्तो हुन्छ त्यस्तोहरू, त्योमा चाहिँ मलाई गर्नु मन छ।
है। ओके, अलिकति बृहत रूपमा, छोटो होइन तर। एक्टर्सले त जस्तै हरेक कुरालाई निहाल्नुपर्छ भन्छ नि, because मलाई यो कुरा भन्नु हुने चाहिँ हाम्रो जीवन सर, जीवन गुरुङ सर है, कि हरेक कुरालाई याद गर्नुपर्छ। जस्तै मोचीले कसरी बसेको हुन्छ, उसले कसरी चिलाउँदैछ होइन, उसको एक्टिभिटिजहरू, अथवा भविष्यमा एउटा तपाईँले एउटा प्रस्टिट्युटको रोल गर्नु पर्यो भने एउटा उसको बडी ल्याङ्ग्वेज कसरी बोल्छ होइन, त्यो कतिको तपाईँले गर्नुहुन्छ त्यो खालको स्टडी अथवा कसरी पक्रिनुहुन्छ
राइट राइट, उसको बडी ल्याङ्ग्वेज, ढाँचा, उसको भाषा शैली है, त्यो चाहिँ स्टडी अलिक गरिन्छ एक्चुली। यो मलाई चाहिँ लाग्छ, अब भन्नु त त्यसो नमिल्ला, म गलत पनि हुनसक्छु है, तर यस्तो लाउड
क्यारेक्टर्स
क्यारेक्टर्सहरू गर्नु चाहिँ सजिलो होला जस्तो लाग्छ मलाई बरु एक्चुली।
है?
तर वेयर एज अ भेरी यो हुन्छ नि जहाँनिर you don't have the expressions, तपाईँकोमा सिन छ psychological, no loud expressions, no dialogues, त्यो नुआन्सेसहरू भेरी सटल, त्यो क्यारेक्टर चाहिँ साह्रो लाग्यो बरु।
साइकोलोजिकल खालके गाह्रो है।
यो गुन्डिनी फुलनदेवी होइन टाइपको हो भने त्यो क्यारेक्टरमा आउन सजिलो पर्दो रहेछ क्या बरु। जस्तै अब प्रस्टिट्युट let's say है, I don't know यो राइट टर्म हो कि होइन उहाँलाई भन्ने, बट त्यस्तो रोल्सहरू हो भने अलिकति अब्जर्भेसन, अलिकति होमवर्क गरेपछि त्यसलाई क्यारेक्टरमा ढाल्न सकिन्छ जस्तो क्या अब। तर त्यो जरुरी पनि छ, जस्तै सरले भन्नुभएको जस्तो गर्नुपर्छ भन्ने हो मान्छु पनि, तर गर्नु सजिलो लाग्यो लाउड क्यारेक्टर्स चाहिँ। बट साह्रो भनेको चाहिँ मलाई त्यही सटल सिम्पल रोल्स अझ साह्रो।
अझ साह्रो लाग्छ हजुरलाई है?
You cannot cry, रोइहाल्नु पनि भएन, भनिहाल्नु पनि नमिल्ने, जहाँ जहाँ मुभमेन्ट पनि गर्नु नसक्ने क्यारेक्टरहरू चाहिँ एकदम साह्रो।
गाह्रो हुन्छ। र म त्यही कुरामा आएँ। अब उहाँले भन्नुभएको कुराहरू र मैले सुन्दाखेरि त्यो जुन चाहिँ पारो भन्ने चलचित्र देवदासमा पनि त्यसरी उहाँहरूले स्टडी गर्नुभएको भन्ने कुराहरू फिमेल एक्टर्सहरूले होइन, त्यही हो। हामीले कुनै डिमिन गर्नुको लागि we did not use that word है, तर हामीले अब बुझाउनु पर्नको लागि त something we need to utter something होइन, अनि त्यो कारणले गर्दा हामीले प्रयोग गऱ्यौँ। अनि अर्को कुरा चाहिँ भविष्यमा यस्तो रोल जहाँ चाहिँ हुन्छ नि you need to at least show some parts of your body अथवा त्यो इन्टिमेट रोल्सहरू हुन्छ नि त, रोल्सहरू त के के हुनसक्छ नि, त्यस्तो हो भने सतिका कतिको कम्फर्टेबल हुन्छ होला एज एन आर्टिस्ट? Because खुदा न खास्ता त्यस्तो रोलहरू पनि आउन सक्छ नि त, हामीले देखिरहेका छौँ।
आउन सक्छ, तर मैले अहिलेसम्म छानेर गरेको रोल्सहरू नै यस्तैहरू हो। मैले आफूलाई रिभिलिङहरू मैले कहिले पनि गरेको छैन।
गर्नुभएको छैन।
एउटा तिमी र म सकेपछि एउटा दुईवटा उयो आइटम सङ गरेको थिएँ है गेममा, अनि एउटा चाहिँ मल रोडमा, एउटा बिजुली भयो, एउटा चाहिँ मन्जरी, दुईवटा गरेँ।
गेममा गर्नुभएको थियो तपाईँले, I know. मल रोडमा पनि छ है हजुर। ए बिजुली, यस मन्जरी र बिजुली।
याङ्की यल्माले गाएको होइन, गरेँ कि भरे त लगत्तै भोलिपल्टदेखिको त वाट्सएपमा, के अरे फेसबुकको उयो कमेन्टतिर अनि चिनाजानाहरूको थ्रु पनि क्या, कस्तो गरेको, यस्तो राम्रो खेल्दा खेल्दै के गरेको भनेर आयो नि त। त्यहीँदेखिको मलाई डर लाग्यो, इफेक्ट गर्छ।
सो त्यसले एफेक्ट गर्छ तपाईँलाई। तर यस्तो यस्तो रोल जो चाहिँ हुन्छ नि, because sometimes कस्तो हुन्छ भन्दा त्यही रोल नै करियर डिफाइनिङ रोलहरू पनि हुनसक्छ नि त,
एक्चुली मलाई धोका लागेको चाहिँ त्यो पनि हो एउटा।
होइन?
मुम्बई जब गएको थिएँ म, यहीँबाट अडिसन गरेर सिलेक्ट भएर गएको। इर्साद कमिल सरले हामीलाई त्यहाँ वर्कसप पनि गराउनु भयो। त्यो प्रोजेक्ट चाहिँ एउटा पञ्चमी भन्ने केटीको रोल थियो है।
ओके।
अनि पञ्चमी चाहिँ कस्तो भने पहाडी केटी, तर साह्रै दुखिया दुःख पाएर एउटा पन्जाबी फ्यामिलीले, सरदारको फ्यामिलीले राखेको। सरदारको फ्यामिलीमा 3-4 भाइ, अनि कान्छाले चाहिँ आमा जस्तै हेर्ने, जेठा चाहिँ स्ट्रिक्ट, माइलाले चाहिँ अलिकति नजरले हेर्ने क्या, अलिकति अप्ठ्यारो नजरले हेर्ने। त्यसमा थियो उसँग त्यो उयो भएको घटना, दुष्कर्म भएको सिन थियो। त्यो सिन चाहिँ अब एकदमै मलाई कस्तो भनेको थियो भने त्यो वर्कसप सकेको लास्ट डेमा भन्नुभएको, सेपरेटली सबै आर्टिस्टहरूलाई रुममा बोलाएर भन्नुभएको, कम्फर्टेबल छ कि छैन Satika, this is the role, तैँले अब जब कि क्यारेक्टर पढिस्, जब कि तैँले के अरे स्क्रिप्ट बुझिस्, are you comfortable भन्नुभयो नि त मलाई।
तपाईँले के भन्नुभयो? छुइनँ।
नो सर भन्ने सिधै, I'm not comfortable sir, किनभने त्यो त अलिकति स्लाइटली मात्रै पनि होइन, you have to be fully naked है, अनि अलिकति यसरी च्यादर यसो मात्रै हुन्छ भनेको थियो, मेल पनि नेकेडै हुन्छ भन्नुभएको थियो। त्यो गरेर यहाँ घरमा एक्सट्रिम, ओभर एक्सट्रिम, तर that was necessary in the उयो फिल्म, किनभने उसलाई बकाइदा त्यो फिमेलसँग चाहिँ भएको।
अनि त्यो त एक्सट्रिम भयो नि त, त्यो त त्यो फिल्म स्क्रिप्टले मागेको। एकछिन तपाईँ कुरा काट्दै मैले कुराकानी कहाँ जोड्न चाहेँ भन्दा जुन आइकोनिक क्यारेक्टर्सहरूको कुराहरू गर्छौँ हामीले, एकछिन रामतेरी गङ्गामेलीको मन्दाकिनीको रोल गरौँ होइन, त्यहाँनिर त्यस्तो रिभिलिङ नभए पनि because that was the time, त्यो टाइम त it was, हामीले सत्यम शिवम सुन्दरमको कुरा गरौँ होइन, जिनत अमनजी होइन, त्यो खालको क्यारेक्टर्सहरू।
मन्दाकिनी छ, त्यो टाइम त अब उनीहरूले चाहिँ त्यति बेला चाहिँ अब उयो नै गरेको भनौँ न, त्यही टाइमदेखिको नै चेन्ज ल्याएको होला भनौँ है, उहाँहरूले नै अब त्यो रेबेल गरेको जस्तै हो नि त त्यो टाइममा।
स्मिता पाटिलको कुरा गर्दै हुनुहुन्थ्यो, इनफ्याक्ट उहाँको पनि एउटा त्यस्तो उयोहरू छ होइन।
स्मिता पाटिल
अनि सो मैले चाहिँ त्यही भन्नु खोजेको, because as an artist कतिको तपाईँ हुनुहुन्छ भने, because मैले भनिहालेँ नो बडी नोज कि what role can define your career भन्ने कुरा छ नि त होइन।
what sort of role आउँछ है। यो फिल्मले गर्दा मलाई धोका पनि लाग्छ घरिघरि, फेरि म सोच्छु ठिक ओके फाइन, किनभने एन्ड अफ the day त I have to come back home,
तर because the role तपाईँले गर्नुभएको छ, be it एउटा होइन जसले आफ्नो शरीर बेचिरहेको छ उसको रोल गर्नुहुन्छ, कसको रोल गर्नुभएको छ, that is just a role नि त।
that was a major role.
आफ्टर अल त्यो रोलबाट निस्केपछि त it's सतिका कसैको हो नि।
घर आउनु सतीका हो, I have to come back. त्यसपछि म त फेरि यस्तो इस्टाब्लिस होइन, जहाँनिर मेरो फेस यस्तो डिमान्डमा छैन जो मलाई बलिउडले then back to back back to back देला, किनभने we are Mongolian face and we are, हामीलाई त्यस्तो डिमान्डै छैन त्यहाँनिर मुम्बईमा है, कुन कुन चाहिँदोमा बोलाउँछ, एन्ड then यो गर्नु काम सक्यो जाउ घर।
जाऊ।
अनि यहाँ आएपछि त म मेरो घरमा आउनु पऱ्यो, त्यो पिक्चर त रिलिज हुन्छ, यहाँनिर त अप्ठ्यारो पर्छ मलाई भनेर सोचेँ क्या त्यो कुराहरू। म अलिकति
Do you regret? Regret चाहिँ?
The film I regret, त्यो पार्टले गर्दा चाहिँ I'm okay.
तर मलाई त्यो एन्टायर फिल्म चाहिँ फेरि स्ट्रङ थियो केटीको character. It was a wonderful role and picture पनि दामी पिक्चर, अनि ब्यानर पनि राकेश ओम प्रकाश मेहराको ब्यानर हो है। अनि दामी नै प्रोजेक्ट थियो, तर मैले I couldn't say yes to the project.
जे होस्, इन फ्युचर अझ करियर डिफाइनिङ रोल्सहरू तपाईँको हातमा होस् जसमा चाहिँ तपाईँ कम्फर्टेबल हुनुहुन्छ होइन? किनकि मैले त्यो तपाईँले भनेको सुन्दा त that was very तर
Very much. त्यसलाई पनि उसले अब चिटहरू गर्छ नि त खिच्दाखेरि है, गर्नु सक्थ्यो, तर उसले चाहिँ भन्यो त्यो सिन चाहिँ हट्दैन भन्नुभयो नि त। सो we cannot cheat भनेर पनि भनेको नि मैले। अब फेरि मैले पो अल्टरनेटिभ दिइरहेको नि डिरेक्टरलाई कि sir can we cheat भने, no Satika, we cannot do that भन्नुभएपछि त अब म पनि okay sir, I cannot do it because म घरमा जानुपर्छ, मेरो फ्यामिली छ। कन्जर्भेटिभ नहोला, तर we live in the society where अल्लो घर पल्लो घर सोधी खोजी हुन्छ, बात हुन्छ, कुरा हुन्छ है। म पो घरमा नबसौँला, आमा बाबा त बस्छ।
समाजले के भन्छ त्यो कुराले सतिकालाई इफेक्ट गर्छ?
गर्छ। म अलिक ओल्ड स्कुलै छु भनौँ, म सोसाइटीमा बसौँ भन्ने खालको कन्जर्भेटिभ, स्लाइटली कन्जर्भेटिभै होला यसलाई भन्छ होइन। म गाउँ बस्नुपर्छ, सबैसँग राम्रै भएर बस्नुपर्छ, फल्ना डिस्काले यस्तो नराम्रोहरू भन्ने मौका नदिउँ भनेर बसेको मान्छे।
तर यो जुन सोचाइ छ, यो सोचाइले तपाईँलाई विशेष गरी तपाईँको करियरमा बाँधेर राखेको जस्तो लाग्छ होला।
धेरै बाँधेर म ओपनली आ चलो भाइ के त हुन्छ र देखा जाएगा भनेर चाहिँ कहिले निस्किन नि त। म चाहिँ अलिकति फ्यामिली ला अडोस पडोस आफन्त, अल्सो फेरि अब ओल्ड ट्रेडिसन, कल्चर, रिचुअल्स यसमा त हाम्रो छैन। हामी त ढोक्दा पनि नमस्ते टाढोबाट सेवारो भुइँ सरेर है।
सेवारो
अन्त त्यस्तो सोच्ने मान्छे चाहिँ आइ सेवारो आदङबा आदङबा से भन्नेले चाहिँ भोलिपल्ट त्यहाँनिर डङ्की डङ्की नाच होस्। I don't want to take that. I'm happy, I'm doing well and माङले युमाले होइन ब्लेस गर्नुभयो भने यसै पनि जहाँनिर मैले रिभिल गर्नु नपर्ने र राम्रो प्रोजेक्टहरू दिनुहुन्छ एन्ड म
पेसेन्स is the key होइन, हामीमा पेसेन्स चाहिँ हुनुपर्छ अनि जसले चाहिँ वेट गर्छ, जसमा पेसेन्स छ त्यसले हरेक कुरा पाउँछ भन्ने कुरा रहेको छ। I guess it's दोस्रो तिमोथी, Second Timothy chapter 1 verse 7 होला, if I'm wrong Moses correct me. दोस्रो तिमोथी 1:7 के लेखेको छ भन्दाखेरि चाहिँ God did not give us the fear of spirit of fear है, बट अफ के भन्छ पावर, लभ एन्ड पेसेन्स होला सायद। परमेश्वरले हामीलाई चाहिँ भयको आत्मा दिनु भएन, तर प्रेम, शक्ति र आत्मा संयमको आत्मा अनि त्यो पेसेन्सको आत्मा दिनुभएको छ भने अनि जो मान्छेसँग पेसेन्स छ उसले अवश्य कुछ गर्छ। अनि I think you have that patience in you है, अनि त्यो कुराहरू फर्केर आउँछ जस्तो लाग्छ मलाई तपाईँमा।
I don't know, मजबुरीले पेसेन्स भएको हुनु परेको होला, अदरवाइज त म त महा इम्पेसेन्ट, मलाई हतार छ जिन्दगीमा क्या, ला, यो छुट्यो त्यो छुट्यो हुन्छ नि,
तिमीलाई एउटा कुरा भन्नु छ, कसैले तिमीलाई एउटा कुरा भन्नु थियो सतिका भन्यो भने म पर्सि भन्छु ल भन्यो भने है के हो
मर्छु म त। अहिले फोन गरेर के थियो भन्न प्लिज भनेर मेसेज पनि के पो थियो अघि भन्दै आँटेको थिएँ नि, मेसेज पनि पठाएर एन्जाइटी एकछिनमा त होइन भनिहाल्न ए भन्न, अब मलाई निन्दै लाग्दैन कि कोही बेला।
एङ्जाइटी दिन्छ त्यसले।
त्यो मेरो एउटा फनी इन्सिडेन्ट छ कि I was in NCC है, म त्यति बेला कोलकातामा हुँदाखेरि मेरो एकजना साथी क्या रश्मि प्रधानले ए एउटा यस्तो गीत हामी डान्स गरौँ ल भने नि त हो, त्यसले अन्त गीतै याद छैन त्यसलाई, ए त्यो गीत के हो भन्छ हो, त्यो के हो यस्तो यस्तो गरेछ, यस्तो डाँडाहरू भनेछ, खोलाहरू भनेछ भने रातभरि सुतेन हामी कोही।
कुन चाहिँ गीत?
कुन चाहिँ गीत हो? आप्पाले त्यसको आप्पालाई फोन गर्छ, कुनै बुवालाई फोन गर्छ, कसलाई हामीले सोहोरपटलाई फोन गऱ्यौँ, देउताको गीत हो भन्छ हो, देउता पिक्चरको गीत अरे। तर के हो यस्तो यस्तो डाँडा गरेको छ।
कुन चाहिँ रहेछ गीत चाहिँ?
के हो अहिलेसम्म के हो त्यो खोला यस्तो यस्तो, त्यो रातभरि सुतेको छैन क्या हामी।
धाराको पानी कान्छी नि
त्यति बेला त हामीले नेक्स्ट डे त सोधेर त्यो गीत त निकाल्यौँ, तर फेरि अहिले त बिर्सेँ मैले त्यो।
है।
फेरि अहिले भरे गएर मलाई पुरा खोज्छ, मलाई पुरा साह्रो पर्छ के हो के थियो।
फेरि अब वेल यस, हामी चाहिँ चाहन्छौँ त्यति साह्रो हामीले सोच्नु पनि नपरोस् होइन। जीवन भनेको बग्ने पानी हो, खोला जस्तो सलल बगेको होस् सबैकै। हामी यही यहाँबाट कामना अनि प्रार्थना गर्छौँ, तपाईँको पनि त्यसरी बगेको होस्। जीवनमा सङ्घर्ष छ, जीवनमा कठिनाइ छ, तर सङ्घर्ष छ भन्दैमा जीवनदेखि पछि हट्ने होइन, सङ्घर्षलाई थिच्ने, सङ्घर्षमाथि विजय पाउने हो। सतिकाले आफ्नो जीवनका हरेक सङ्घर्षहरूलाई पार गरेको होस्। जसरी मचुङ्गा सुरु गर्दा सङ्घर्षहरू थियो, अब फेरि त्यसलाई सुचारू गर्छु भन्दै हुनुहुन्छ। तपाईँको कामनाहरू सबै पुरा भएको होस् है। अब सायद यो हामी पोडकास्टको अन्ततिर पनि आइसकेका छौँ। जाँदा जाँदै के भन्नुहुन्छ, राइट डिरेक्टली त्यो क्यामेरामा स्टेयर गरेर भनिदिनु होला।
Thank you भन्न चाहन्छु पहिला त समीरजीले मैले अघि भने जस्तै हामीलाई हराएर, छोडिएर, लुकेर, बिर्सिएर बसेकोहरूलाई खोदाल्दै ल्याएर यहाँनिर फेरि पनि ल है हरेस नखानुहोस् भनेर ठेल्नुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमलाई thank you है। एक्सक्युज मी। अनि जसले पनि हामीलाई यो ब्युटिफुल गिफ्ट्सहरू दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तितौरा पनि मिठो छ, कुनै दिन म बल्कमा अर्डर गर्नेछु प्याकेजहरू पठाउनलाई, कोसेली पठाउनलाई। अनि साथसाथमा फिल्म इन्डस्ट्रीमा पर्स्यु गर्नु चाहने हुनेहरूले चाहिँ मैले गरेको केही कुछ सानसानो गल्तीहरूलाई अहिले पोडकास्ट सुनेपछि थाहा पाउनुहुनेछ। म जस्तै मैले यहीँ मात्रै बसिरहनु हुँदैन रहेछ भन्ने कुराहरू, बाहिर निस्किनुहोस्, हरेस नखानुहोस्। हामी पेसेन्स राखेर यत्रो बेरसम्म, यत्रो साल बसिरहेछौँ, त्यसरी नै यहीँ चाहिँ नबस्नुहोस्, मुम्बईतिर जानुहोस्, नेपालतिर जानुहोस्, सिक्किमले राम्रो गर्दैछ गर्नुहोस्, गरेर आएर फेरि यहाँको फिल्म पनि बनाउनुहोस्, यहीँको फिल्म मेकर्सहरूलाई मर्न नदिनुहोस्। आउँदै गरेको सम्पूर्ण पिक्चरहरू, जो जसको प्रोजेक्टहरू निस्किन्छ सबलाई सपोर्ट गर्नुहोस्, प्रड्युसर नमरोस्, फिल्महरू चलिरहोस्, आउँदो दिनमा धेरै धेरै प्रोजेक्टहरू लिएर आउन सकौँ। हाल फिलहालमा लाग्नेवाला या त लागिसकेको हुनेछ मायाको डोरीले, त्यसलाई पनि माया दिनुहोस्। अनि साथसाथमा हाम्रो धेरै प्रोजेक्टहरू आउनेछ, त्यसलाई पनि माया दिनुहोस्। अनि राइटर्सहरू निस्किनुहोस्। Let's keep making films.
हवस् त, साँच्ची नै हामीले चलचित्रहरू बनाउँदै गरौँ, सबैजना मिलेर बनाऔँ होइन, एकले अर्कालाई सहयोग गरौँ। तपाईँ धन भएका अनि मन भएकाहरू पनि हुनुहुन्छ भने आएर अघि बढ्नुहोस्। अनि हामी चाहन्छौँ, हामी मिलेर तपाईँका लगानीहरू फर्काउन चाहन्छौँ। लगानी मात्र होइन, अझ नाफा पनि फर्कन सके त कति राम्रो। तर यति हो, कलालाई नाफा अनि लगानीमा मात्र सीमित नराखौँ। कलालाई, कलाको मर्मलाई, कलाको भित्री जुन चाहिँ के भन्ने अब एउटा मिनिङलाई हामीले बुझ्न सकौँ भनेर भन्न चाहन्छु। अनि सबैजनाले एकै मनको भएर हामीले काम गर्ने, एकै मनको एकै विचारको भएनौँ भने चलचित्र होइन, हाम्रो सतिकाजीले मलाई सम्झाउँदै हुनुहुन्थ्यो, चल मात्र हुन्छ, त्यो चित्र बन्दैन भन्ने कुराहरू। हवस् त सतिकाजी, यति यही भनाइको साथमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु है। यस्तो कलकत्ताबाट सिलगढी, सिलगढीबाट सोनादा आउनुभयो, अब यहाँबाट फेरि घुम, घुमबाट मिरिक हुनुहुन्छ है। एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड घुम्दै गर्नुहोला।
त्यस्तै हुन्छ।
तपाईँको सुस्वास्थ्य कामना गर्छु। घरमा बुवा आमा, बहिनी सबैलाई मेरो सेवारो सुनाइदिनु होला है।
एकदम तपाईँको फ्यानहरू।
हवस् त, आज पहिलोचोटि म डिरेक्टली क्यामेरामा हेर्दै पहिलोचोटि यो पनि भन्न चाहन्छु, सधैँ अर्कै प्रकारले म साइन आउट गर्छु है, साइन अफ गर्छु। आज चाहिँ सबैलाई सेवारो, नमस्ते, नमरी बाँचे, दैवले साँचे, फेरि भेटौँला।
On Air with RJ Sameer.